नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको समयमा उठाउनु पर्ने बक्यौता रकम उठाउन नसकेको र पटक पटक प्रयास गरेको विषय यही नै छ। यो विषय कुलमान घिसिङ भर्सेस केपी ओली सरकार जस्तो देखिएको छ, तर यो विषय निकै लामो समयदेखि अल्झिएको र सुल्झन हुन नसकेको अत्यन्तै कठिन विषय बनेको छ। विषय उठान 21 अर्ब, लोड सेडिङको समयमा 21 अर्ब उद्योगी व्यवसायीले प्रयोग गरेको बिजुलीको पैसा किन नउठाउने, यो विषय आम मानिसको चासोको विषय बनेको छ। 18 घण्टा आम मानिसहरू लोड सेडिङमा बसे, तर उद्योगी व्यवसायीले व्यापार गरे, बिजुलीको प्रयोग गरे, तर त्यो प्रयोग गरेको पैसा किन विद्युत प्राधिकरण उठाउन सक्दैन? किन यसमा चरम राजनीति भइरहेको छ? पक्ष विपक्षमा विवाद देखिएको छ। सरकार परिवर्तन भएसँगै यो विवाद फेरि उल्झिने गरेको छ। लेखा समितिदेखि अदालतसम्म यो विषय पुगेर टुङ्गिएको पनि छ, तर विषय अझै पनि पैसा उठाउनेमा निष्कर्षमा पुग्न सक्दैन। कुलमान घिसिङको विषय अहिले विवादित विषय बनेको छ। आज मात्रै कुलमान घिसिङको पक्षमा माइतीघर मण्डलामा प्रदर्शन पनि भएको छ। पक्ष विपक्षमा मत देखिएको छ। कुलमानको विरुद्धमा अथवा कुलमानले बेइमानी गरे भनेर उद्योगी व्यवसायी पनि आक्रोशित भएका छन्। कुलमानले हुनै दिनै नसक्ने र लिनै नहुने पैसा उठाउन खोजेको भनेर पनि उद्योगी व्यवसायीले आरोप लगाएका छन्। यसको वास्तविकता के हो? किनकि कुलमानसँग बिजुली तिर्नु लिनुपर्ने पैसाको बिल नै छैन भनेर उद्योगी व्यवसायीले भनिरहेका छन्। कुलमानले फेरि लेखा समितिलाई पोका पोका बुझाएका छन्। यो वास्तविकता र यथार्थ के हो र चलखेल कहाँनिर हो? आयोगहरू पनि बन्छ, आयोगहरूको निष्कर्ष पनि आउँछ, त्यसमा पनि आम मानिसहरूले आशंका व्यक्त गर्छन्। यतिखेर 8 अर्बमा आएर फेरि यो विषय अल्झिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आम मानिसको चासो डेडिकेटेड ट्रङ्क लाइनका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद देवप्रसाद तिमिल्सिना, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद दयाल बहादुर साई, यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद पूर्व मन्त्री सूर्यमान तामाङ दोङ, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। आम मानिसको चासोको विषय छ। 2075 वैशाख 31 गते यो मुलुकबाट लोड सेडिङको अन्त्य भएको थियो र उज्यालो दिनको प्रारम्भ भयो भनेर घोषणा भएको थियो र कुनै समय कुलमान घिसिङलाई देवत्वकरण गरिएको थियो। यो देशका खास नायक कुलमान घिसिङ भनेको थियो। आज कुलमान घिसिङ यतिखेर विवादित पात्रको रूपमा देखा परेका छन्। तिमिल्सिनाज्यू, यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउनु पर्छ कि पर्दैन, यसको खास चुरो कुरो के हो, तपाईँले बुझेको के हो? आम मानिसमा भ्रमको विषय बनेको छ, स्पष्ट पारिदिनुहोस्। छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो विषयमा अस्ति लेखा समितिमा नि लामो छलफल भयो। हामीले उद्योगीहरूको नि पहिला कुरा सुन्यौँ, त्यसपछि उद्योगीको कुरा सुनिसकेपछि कुलमानजीहरूको, सचिवको, मन्त्रीको नि कुरा सुन्यौँ।
हो।
यसमा उद्योगीहरूको एउटा भनाइ आयो, विद्युत प्राधिकरणको एउटा भनाइ आयो। उहाँहरू भन्नुहुन्छ हामीले तिर्नै पर्ने छैन, हामीलाई केही दिएकै छैन, उद्योगीहरूको भनाइ। यो लामो समयदेखि विवाद रहेछ, एकदमै लामो समयदेखि।
हो।
कुलमानजीले त उज्यालो त भयो भन्नुभयो, अहिले सरले भन्दा पनि, तपाईँहरूले भन्दा नि, पत्रकारले हेर्दाखेरि नि उज्यालो भएको स्वाभाविक हो, भएको हो।
हो।
तर यसमा कार्यान्वयन पक्षमा कमजोरी किन भयो भन्ने कुरा म आफै आश्चर्य लागेको छु। यो तिर्नुपर्ने अँध्यारोबाट उज्यालो भइसकेपछि उद्योगहरू पनि लोड सेडिङको मारमा थियो नि, उनीहरूलाई डाइरेक्ट सब स्टेसनबाट उहाँहरूको उद्योगको कम्पाउन्डमा जब विद्युत प्राधिकरणले लाइन दियो, त्यो लाइनको मिटर उहाँहरूकोसँग छ, विद्युत प्राधिकरणसँग छ, होइन?
थिए। छ।
दुईतिरै भएको लाइनको सब छ, सब स्टेसनमा छ, दुई ठाउँमै छ, मैले भनिहालेँ दुई ठाउँमै छ, एक ठाउँमा मात्रै होइन, दुई ठाउँमै छ।
सब स्टेसनमा पनि हुन्छ, सब स्टेसनमा पनि हुँदो रहेछ। हो।
भनेपछि उहाँहरूले उठेको पैसाको बिजुलीको बिल समयमा तिर्नु पनि पर्ने हो। यत्रो लामो समयसम्म कुलमानजी किन कानमा तेल हालेर बस्नुभयो? उद्योगीहरूले किन तिरेन? त्यहाँ मात्रै डाउट हो। यसमा दुईटा आयोग बनिएको छ, एउटा लाल आयोग यो विषयमा, एउटा लेखा समितिका पूर्व हाम्रा डाक्टर मिङ्गे रिजाल उपसमिति बनिएको छ।
ओ वीरेन्द्र रिजालको नेतृत्वमा उपसमिति। ओ
यसमा 21 अरबको कुरा छ। 21 अरबको कुरामा विवाद हुँदाहुँदै दुईटा आयोग बन्यो।
लाल आयोग पनि सम्पन्न आयोग बनायो, क्याबिनेटबाट बनेको आयोग हो। त्यो आयोगले 8 अरब कति पैसा तिर्नुपर्ने, यो चाहिँ तिर्नै पर्ने भनेर ठहर गरेको छ।
अरू केही विषय अदालती प्रक्रियामा छन्?
अदालतमा नि भइसकेको छ त्यो कुरा। हामीले दुईतिर हेर्दा दुईटा विषय आयो। हामी आइसकेपछि मैले भने कमसेकम यो दुईटा विषय दुईटा आयोगले टुङ्ग्याइसकेपछि सर्वोच्च निकाय आयोग हो, आयोगले टुङ्ग्याइसकेका कुराहरू किन लिनु भएन?
हो।
तपाईँ भएको 9 वर्षको कुलमानजी भएको नि, यो बिचमा किन लिनु भएन, किन पैसा उठाउनु भएन? आयोगले दिएछ, अदालतले दिइसक्यो।
कुलमानको हिसाब किताबमा नाफामा जोडिएको छ।
नाफा त आफ्नो ठाउँमा छ, उठाउनु पर्ने कर उठाउनु पर्यो नि। बिजुलीको कर तिरेर उद्योगले त कर तिर्नु पर्यो।
कुलमान घिसिङको नाफाको प्रतिवेदनमा नाफै छ।
कुलमान घिसिङ त एउटा व्यक्ति, एउटा कारिन्दा भयो, म एउटा सांसद, एउटा देशको प्रतिनिधि भएँ, देशको त प्रतिनिधि हो नि म।
हो।
कुलमानजी एउटा प्रतिनिधि हुनुभयो, उहाँको त्यहाँको चेयरपर्सन हुनुभयो, उहाँको कुरा होइन। समग्र नेपाल विद्युत प्राधिकरण हो यसको मालिक, कुलमानजी कार्यान्वयन पक्ष हो।
नेपाल विद्युत प्राधिकरणले किन उठाउन सकेन? हो।
मैले जहिले पनि भन्ने गरेको छु, तपाईँले याद गर्नुपर्छ, यो देशको मालिक सार्वभौमिक सत्ता जनतामा छ, मालिक उहाँहरू, उहाँहरूको कार्यान्वयन नोकर। कुलमानजी पनि नोकर हो विद्युत प्राधिकरणको, राम्रो काम गरेन म पनि नोकर हो, किनभने मैले त जनताबाट तिरेको करको पैसा तलब खाइरहेको छु नि, मालिक त उहाँहरू हो नि।
हो, जनताको सेवाको लागि।
सुन्नुहोस्, उहाँहरू मालिक हो, हामी नोकर हो।
हो।
कुलमानजी पनि विद्युत प्राधिकरणको एउटा सेवक, उहाँहरू ठुलो मान्छे हुनुहुन्छ, सेवकै भनौँ त बेस हिसाबले, ठाडो हिसाबले हो भने उहाँहरू कारिन्दा हो, नोकर हो देश र जनताको। जनताले बिजुलीको कर गरिबले तिर्ने, धनी नतिर्ने, यो के हो?
धनीले
एउटा मैले तपाईँले अस्ति सुन्नुभयो होला, यो कर कसैले मिना गर्ने कसैले नदिने भनेर छुटकारा पाउने होइन।
यही प्रश्न हो हाम्रो।
यो नियम छ, कानुन छ, विधिको शासन छ। कुनै नेताले तिर्नुपर्छ।
मिटरमा तिरेको पैसा तिर्नुपर्छ,
मिटरमा उठेको पैसा 1 इन्च तलमाथि गर्नु भएन, यो ढिलो हो।
तिर्नुपर्छ। कुलमानले पनि मिटर देखाउनु पर्छ।
कुलमानजीलाई मेरो एउटा आग्रह पनि छ, मेरो प्रष्ट आग्रह छ, छिटोभन्दा छिटो पैसा तिराउनु पर्यो।
ल भन्नुहोस्, प्रश्न भन्नुहोस्। मैले कुलमान घिसिङलाई यो कार्यक्रम हेर्नु पनि भनेको छु मैले, अहिले फोनै गरेर।
होइन, हेर्नुहोस्, उहाँले हेर्नुहुन्छ, अस्ति पनि भनेको छु मैले, आज पनि हेर्नुहोस्, उहाँले एकदम आँखा खोलेर हेर्नुहोस्।
हो,
के हेर्नुहोस् भने उहाँ 9 वर्ष भयो, यो बाँकी अहिले आएर लाइन काट्नुभयो। 9 वर्षमा बिचमा कतिचोटि काट्नुभयो? मैले क्वेसन गरेको थिएँ, उहाँले उत्तर दिनु भएन। आज पनि भन्दैछु लेखा समितिमा, आज पनि भन्दैछु, 9 वर्षमा कतिचोटि काट्नुभयो, कतिचोटि कारवाही गर्नुभयो।
लेखा समितिमा।
यी 8वटा उद्योगीहरूलाई 22 अरब 21 अरबको पैसा अहिले आयोग बनेर
हो, 61वटा उद्योगीहरूको पैसा।
61वटा उद्योगीहरूको त्यो बिचमा पैसा उठाइदिएको भए आयोग पनि बन्दैन थियो। नउठाएको कमजोरी कसको? मेरो हो, तपाईँको हो, त्यसको चेयरपर्सनको, त्यसको मालिकको?
हो,
त्यसकारण अहिले आएर जब सरकारको हिलडोल भयो, सरकार तलमाथि भएपछि लाइन काट्ने हो।
सरकार फेरबदल भयो।
कुनै प्रधानमन्त्री आउने बित्तिकै लाइन काट्यो भने यो उद्योगीहरू र व्यापार सबैजना चाहिँ अहिले उद्योगी, लाखौँ जनता चाहिँ उद्योगमा निर्भर छन्, रोजगारी छ, त्यसलाई वञ्चित भएपछि हेर्नुहोस् है भन्यो होला। कसैले कर नतिर्नु भनेको छ नि, यो कर इमिडिएट उठाउनु पर्यो, उहाँको पक्षमा नारा लाउनु पनि परेन, केही नि परेन, कर उठाउनु पर्यो।
आज माइतीघर मण्डलमा कुलमान घिसिङको पक्षमा प्रदर्शन भएको छ।
होइन, त्यो त सुन्नुहोस्, एउटै कुरामा आन्दोलन जनताले गर्नुपर्छ।
हो,
गरिब जनताको 1000 भएको लाइन काटिन्छ, यो करोड रुपियाँ बाँकी, अर्बौँ रुपियाँ बाँकी भएका जनताको छिटो पैसा तिराउनु पर्यो भनेर आन्दोलन गर्नुपर्छ,
रौतहटका श्यामबहादुर यादवको बिजुलीको पैसा तिरिएन भने लाइन काटिन्छ कि काटिँदैन?
काटिन्छ। मैले उदाहरणको रूपमा श्यामबाबुको त एउटा व्यक्तिको भयो, एउटा सुन्नुहोस्, खानेपानी जस्तो संवेदनशील संस्थाको 3 लाख 4 लाख भयो भने त्यो फुनाउँछ, लाइन काट्नु पर्यो, पैसा तिरेनन्, जहाँ कि आर्सेनिक पानी खान रौतहट बाध्य छ जनता।
हो, अनि
कहीँ कहीँ भएकोमा बिजुलीको पैसा तिर्न नसकेर लाइन काटेको छ।
हो,
त्यो कुरा हेर्नु परेन कुलमानजीले, उहाँ त उज्यालो बनाइदिनु भयो, साह्रै राम्रो मान्छे, साह्रै राम्रो नायक, जननायक बिपी कोइराला उहाँ नायक हुनुभयो।
उज्यालो नेपालका नायक कुलमान घिसिङ भनेर हामीले घोषणा गरेको होइन।
तर उहाँले यो समयमा भुक्तानी नदिया हुनाले विवादमा पर्नुभएको छ।
अनि
छिटोभन्दा छिटो उद्योगीले पैसा तिर्नु पर्यो, दायाँ बायाँ यताउता होइन,
कुलमानले पनि बिल दिनु पर्यो, दिनु पर्यो, टिओडी भन्ने बिल दिनु पर्यो।
सब दिनु पर्यो। पैसा लिनेलाई तपाईँले पैसा एकछिन तपाईँले पैसा बुझाउँदै गर्दा उसलाई पैसा बोलाएको बिल पनि दिनु पर्यो। के आधारमा पैसा लिने?
तर कुलमानले लेखा समितिले मागे अनुसार एक ट्रक बिल लगेर बुझाएका छन्।
बिल उसलाई दिने, पैसा लिने, त्यो एक ट्रकसँग मतलब होइन। चिरकटोमा कसैले तिर्दैन। विद्युतको नियम कानुन विधिको शासन अनुसार बिल दिने, विधिको शासन अनुसार पैसा तिर्ने, दायाँ बायाँ अरू केही छैन।
म तपाईँसँग आउँछु। दयालबहादुर साईज्यू, तपाईँ के भन्नुहुन्छ, कुलमान घिसिङ यो देशको उज्यालोको नायक हो कि खलनायक हो?
अहिले मान्छेलाई कसैलाई पनि देवत्वकरण र राक्षसीकरण राम्रो होइन। अनि तपाईँले त्यो प्रश्नै गलत गर्नुभयो।
मेरो प्रश्नै गलत।
किन भन्दाखेरि नायक कि खलनायक, उहाँ एउटा राष्ट्रसेवक हो, होइन?
त्यतिखेर 75 सालमा जनताले नायक बनाइदियो।
सुन्नु न, राष्ट्रसेवक हो, तर उहाँको नाममा सम्भावित गल्ती हुन सक्छन्, नहुनु पनि सक्ला, तर खलनायक कि भनेर कस्तो प्रश्न गर्नुभयो भने ठ्याक्कै त्यसरी मान्छेलाई हाम्रो कल्चर कस्तो आयो भन्दाखेरि विचार फरक हुनसक्छ, निष्कर्ष फरक हुनसक्छ, तर मलाई मलाई मन के पर्छ भन्दाखेरि म एउटा विचार, म चाहिँ मासु खान्छु होला होइन, तर म मासु नखाने मान्छेलाई सम्मान गर्छु, शाकाहारीलाई सम्मान गर्छु।
हो,
अद्यपि मेरो रुचि भनेको मासु खानु हो। त्यसले लोकतन्त्र भने हो, म खान सक्छु, तर नखानेलाई त्योभन्दा सम्मान गर्छु, बुझ्नुभयो नि?
खाने नखाने सबैलाई सम्मान गर्नुपर्छ, तर
मांसाहारी हुनसक्छ। त्यस्तै गरी उहाँहरूको
भनेपछि 75 सालसम्म घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई 47 अर्ब नाफामा लाने कुलमान घिसिङलाई त सम्मान गर्नु पर्यो नि त मान्यज्यू।
त्यति फेरि त्यति बेपत्ता पनि नजानुहोस्। सुन्नु न, अब अर्को भनेको म खलनायक भन्ने कुरामा पनि खण्डन गरेँ।
अनि
1000 किलोवाट मात्रै विद्युत थियो, अब 3500-3400 पुग्यो। त्यो पुगेपछि लोड सेडिङ, सुन्नु न, त्यो लोड सेडिङ होइन विद्युत बढेपछि भएको हो कि कुलमान घिसिङ नेपालमा जन्मेपछि लोड सेडिङ भएको होइन।
कुलमान आउँदा त 700 मेगावाट थियो हो।
उहाँ त जन्मे, उहाँको आफ्ना जादु भए त उहाँ जन्मेको मिति छ नि, त्यो दिनदेखि हुनुपर्ने नि त। हामीले विद्युतको बढाउँदै गयौँ, निजी क्षेत्र प्रवेश गर्यो, 1000बाट होइन यो 10-15 वर्षमा 3500मा पुग्यो। त्यसको केही केही छिद्रहरू उहाँभन्दा अगाडिकाले केही बदमासी गरे हुन सक्छन्,
मुकेश काफ्ले र हितेन्द्र साकीले किन अध्यायको अन्त्य गर्न सकेन?
हुन सक्छन् अथवा ध्यान नपुगेको हुनसक्छ। तर एउटा कुरा सुन्नु भने एउटा कुरा के भन्दा उहाँको म्यानेजिङ पावर र उहाँको इच्छा शक्तिलाई धन्यवाद भन्नै पर्छ।
यहाँनिर छ। अनि उहाँ इन्जिनियरको पनि विद्यार्थी, उहाँ म्यानेजमेन्टको पनि विद्यार्थी हो।
सँगसँगै के पनि हो, सुन्नु न, सँगसँगै के पनि हो भन्ने सुन्नु न, सँगसँगै के पनि हो भने विद्युत तामाकोशी बन्यो होइन, त्यसको आयो, त्यो सञ्चालनमा आएपछि उहाँ एउटा कुरा के भन्छ भन्दाखेरि कसैले पनि जस्तै काठमाडौँमा राम्रो चाहिँ मेयर छ भनेपछि उसले कायापलट गर्न सक्छ, राम्रै गर्न सक्छ।
अनि
तर त्यही चाहिँ मेयरलाई हामीले पखालेपाली हुम्ला जुम्ला डोल्पा पनि हेरिदिनु पर्यो भनेपछि, किन भन्दाखेरि यहाँ जनसङ्ख्या बढी छ, कल कारखाना बढी छन्, कर बढी उठ्छ, ठाउँ सजिलो छ, सुन्नु न होइन, अब त्यो छ।
स्रोत बढी छ, ठाउँ छ, उठाउने स्रोत बढी छ।
तराईको कुनै विराटनगरको मेयर पनि राम्रो छ भने राम्रो गर्न सक्छ, सुन्नु न।
अनि किन कुलमानलाई चाहिँ तपाईँको पार्टी अध्यक्ष र तपाईँलाई कुलमानको अनुहारै देख्न नसक्ने अवस्था किन आयो?
त्यही त हामी एउटा त्यो चाहिँ अनावश्यक हामी एउटा कुरा सुन्नु न, एउटा त्यो छैन के, त्यो मान्छे बाहिर हौवा कुरा हो।
अनि केपी ओली त देखिसक्दैन कुलमानलाई बर्खास्त गर्दैछन् भन्ने समाचार आइरहेको छ।
प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणको कुरा पनि राम्रोसँग सुन्नुभएको छ र उद्योग सुन्नु न, उद्योगपतिको कुरा पनि राम्रोसँग सुन्नुभएको छ।
प्रधानमन्त्री त उद्योगिक व्यवसायको पक्षमा लाग्नु भन्ने समाचार आइरहेको छ। अनि
त्यो अध्ययन गर्दा समय लाग्छ, त्यहाँसम्म विद्युत अहिले चाहिँ मानव यो सगरमाथा टेलिभिजनले बिल तिरेको छैन, महसुल तिरेको छैन।
भोलि काट्छ
सुन्नु न, मानौ न मेरो भन्दा काट्यो भने म के भन्छु भन्दाखेरि तिर्दै रहला तर कार्यक्रम सञ्चालन गर्दै दिनुहोस् भन्नु मिल्छ प्रधानमन्त्रीले, बुझ्नुभयो नि। त्यहाँ अब सबै 100 रुपियाँ 1000 रुपियाँ तिर्नु नसक्नेलाई त प्रधानमन्त्री कहाँ जाने कुरा भएन। 8 अर्बको कुरा उठेपछि होइन 21 अर्बको होला, तिनीहरू सुन्नु न, त्यसमा बालेको नबालेको त्यत्तिकै आएको त्यत्तिकै भनेको कुरा पनि त विवाद छ नि त।
21 अर्बको कुरा हो, अन्त आज 8 अर्बमा आइपुगेको छ।
त्यो खण्डन को गल्ती पानीमा छ, त्यो छानबिन हुँदै गर्ला त्यहाँसम्म उद्योगहरूलाई, किन भन्दाखेरि उद्योगहरू भनेको हेर्दाखेरि एउटा उद्योगपति भनिन्छ, उसँग चाहिँ 1000 स्टाफहरू हुन्छ, 1000 जनाको गुजारा चलिया हुन्छ।
अनि उसले चाहिँ मुलुकको 72 साल
त्यो उद्योग चलेन भने 1000 जना परिवार, सुन्नु न, 1000 जना मजदुरहरू कहाँ जानुपर्छ? मलेसिया जानुपर्छ। सुन्नु न, सुन्नु न, सुन्नु न, मलेसिया जानुपर्छ।
72को कानुन संविधान मान्नुपर्छ कि पर्दैन? पर्छ नि तिनीहरूले पनि। संविधानिक भएपछि नमान्ने भन्ने त हुँदैन होला, दुई थरी कानुनी मुलुकमा छैन मान्यज्यू।
मलेसिया त्यसो भएको हुनाले हामी लोक कल्याणकारी राज्य र संवेदनशील राज्य, हामी चाहिँ उद्योगीहरूका पनि मर्म बुझ्छौँ र
अनि आम नागरिकको पनि महत्त्व बुझ्नुपर्छ।
राज्यका कुनै पनि अङ्गलाई प्यारालाइसिस हुँदैन, विद्युत प्राधिकरण पनि हामी प्यारालाइसिस हुन दिँदैनौँ। तर संवेदना भड्काएर अनि त्यो ओहो त्यो कुलमानलाई छोयो, यस्ता संवेदनाको भड्काएर यो झिगे दाउ चोर दाउ हेर्ने एउटा यो
अनि तर एक थरी मान्छे के भन्छन्, यो मुलुक शक्तिले सरापेको मुलुक हो, राम्रो काम गर्ने देखिसक्दैन भन्छन् नि फेरि।
त्यो उहाँले संवेदना भड्काउनु भयो होइन।
अनि
एउटा उहाँले नै पुरै पुरै नेपाल थामेको चाहिँ नठान्नु फेरि उहाँले एउटा कुरा त्यो पनि हो के होइन। यो बरानसँग एउटा नराम्रो बानी के भन्छ भन्दाखेरि कालोलाई सेतो, सेतोलाई कालो बनाउने खतरा हुन्छ। उहाँले सेतोलाई सेतो कालोलाई कालो मात्रै भन्नुपर्छ है। फेरि कुनै पनि
लोड सेडिङ अन्त्य गरे कुलमानले के को टाउको दुखाइ भन्छ जनता चाहिँ।
यो यस्ता यी हावा कुरा, पार्टी भन्ने कुरा सुन्नु, पार्टी विचारले चल्छन्, विद्युतले चल्दैन।
अनि जनताले पत्याउँछन् के गर्ने?
कल कारखानाहरू विद्युतले चल्छन्, पार्टी विचार आदर्शले चल्छन्। कुलमान अगाडि पारेर एक दुई पार्टी चलाउन सोचेर चल्दैनन् के।
म तपाईँसँग आउँछु सूर्यमान तामाङज्यू, कुलमान घिसिङ जनताको, नेपाल विद्युत प्राधिकरणको प्रमुख हो कि माओवादी केन्द्रको?
अब पहिलो कुरो चाहिँ तपाईँले जो प्रश्न अघि प्रश्न राख्दै गर्नु हुँदाखेरि कुलमान विवादित हुनुभयो भनेर भन्नुभयो। यो कुलमान विवादित होइन, सरकार हो विवादित।
ए सरकार चाहिँ विवादित को?
हो, सरकार हो। र सर मेरो कुरा सुन्यो नि, मेरो कुरा राख्न दिने हो भने म बोल्छु, नत्र बोल्दिनँ नि फेरि।
केपी ओली सरकार विवादित? लु भन्नुहोस् त, म दिन्छु, म प्रश्न राख्न दिन्छु मान्यज्यू।
प्रश्न म एकदम सिधा कुरा हो, यो दायाँमा कुरा छैन। यो सरकार, यो सरकारको नेतृत्व कुलमान विवादित होइन, यो सरकारको र यो सरकारको नेतृत्व विवादित हो। पहिलो यति कुरा बुझ्नुपर्छ र जनतालाई साक्षी राखेर भन्नुपर्छ।
फेरि एकपल्ट भन्नुहोस् त, कुलमान विवादित कि केपी ओली सरकार विवादित?
यो सरकार, यो सरकारको नेतृत्व विवादित छ, त्यसकारण कुलमान विवादित हुनु।
केपी ओली।
कुलमान काम गर्ने मान्छे हो। तपाईँ विद्युतको कुरा मान्यज्यूहरूले राख्नुभयो। अब साई मान्यज्यूले भन्नुभयो तपाईँका चाहिँ यो चाहिँ विद्युत उत्पादन भइसकेपछि लोड सेडिङ अन्त भएको हो भनेर भन्नुभयो।
दयाल बहादुर शाहले त्यो भन्नुभयो।
अब अर्को अब मान्यज्यूले नेपाली काङ्ग्रेसको तर्फबाट तिमिल्सिना मान्यज्यूले राख्नुभयो, उहाँले अब पैसा तिर्नुपर्छ भन्नुभयो। यो उहाँको पक्षमा छु म। अहिले कुलमान र सरकारको बिचको जो खालका चाहिँ बहस चलिरहेको छ, कुलमानको निजी सवाल होइन, सवाल राज्यको हो, सवाल विधिको हो, सवाल कानुनको हो। ताकि मैले भन्नुको चाहिँ के हो भने 2072 सालदेखि आजको डेटसम्म पैसा तिर्नुपर्छ भनेर अदालतदेखि सबै ठाउँहरूबाट, सबै इकाइहरूबाट पैसा तिर्नुपर्छ। म तपाईँलाई पनि प्रश्न गर्न चाहन्छु, नेपाली जनता, म एउटा एक्जाम्पल मेरो निर्वाचन क्षेत्रको कुराकानी गर्छु, म एउटा काभ्रेकै कुराकानी गर्छु।
काभ्रे एक भन्नुहोस् त।
काभ्रेको चौरी देउरालीको खानेपानीको पैसा 12 लाख पैसा तिर्नुपर्ने थियो। 12 लाख पैसा तिर्ने बेलामा कानुनसँग जाँदा पैसा तिर्नुपर्ने भयो। त्यो पैसा जुटाउनको लागि हाम्रा त्यहाँका समितिलाई निकै समय लाग्यो। समय लागेपछि त्यो लोड सेडिङ, त्यो जुन खालको लाइन काट्यो,
लाइन काटियो।
त्यो बेला कसैले पनि बोलेनौँ, कसैले पनि भनेनौँ, किनकि त्यो उद्योगी थिएन, त्यहाँ किसानहरू थिए, त्यहाँ जनताहरू थिए। आज यतापट्टि जुन खालको कुराहरू उठिरहेछ, विद्युत प्राधिकरण र सरकारको बिचको जो खालको बहसको कुराकानी गर्दा सरकारले हाम्रो अरू कुनै चाहनै होइन, लाग्छ कुलमानको पनि अरू चाहना हो भन्ने लाग्दैन। लाइन जोड्नुहोस् भन्ने बेलामा त्यहाँ विद्युत प्राधिकरणले तोकेको पैसा पनि आधारभूत रूपमा त्यहाँको पैसा पे गर्नुपर्ने पैसा तिर्नुपर्ने पैसा तिर्नु भनेर आजको सरकारको नेतृत्वले, आजको सरकारले त्यो भन्नुको पछाडि अहिलेको विद्युत प्राधिकरणको नाफामाथि, विद्युत प्राधिकरणले गरेको विकासमाथि
कागजी नाफा भनिरहेको छन् विपक्षीहरूले।
अर्को कागजी हो कि व्यवहारिक रूपमा हेरे भइहाल्छ त, त्यहाँ त नजर लाउने जुन खालका चाहिँ गतिविधि भयो। आज हिजो मात्रै झन्डै एक ट्रक जो खालका चाहिँ सामानहरू कागजपत्र पठाइयो नि, त्यो हेर्नु पर्यो नि, सरकारले हेर्नु पर्यो, सरकारको काम सरकारले त्यो।
टिओडी बिलको एक ट्रक सामान ल्याएर लेखा समितिमा थन्काएका छन्। हो, तपाईँको काम त्यो खोतलले हेर्नु पर्यो।
त्यस कारण मैले भन्नु खोजेको के हो भने हाम्रो कुनै सवाल होइनौँ, कुलमान हाम्रो पार्टीको पनि होइनौँ। कुलमान यो समाजमा, कुलमान हाम्रो पार्टीको नेतृत्वमा भएको सरकारले, त्यो सरकारले कुलमानलाई, कुलमानको दक्षता, कुलमानको क्षमता, कुलमानको योग्यता, कुलमानको जो क्रियाशीलतालाई मध्यनजर गरी अहिलेको त्यो बेलाको सरकारको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको कारणले उहाँले यो विषयमा, यो छनौटमा माओवादी पार्टीको नेतृत्वमा भएको सरकारले छनौट गरे हो।
तपाईँकै पार्टीका भन्छन् त मान्छेहरूले। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले सुन्नुहोस् है। अनि
त्यसकारणले मैले भन्न खोजेको के हो भने त्यसकारणले आज जो ठाउँमा आइपुगेको छ, योभन्दा अगाडि मुकेश काफ्ले पनि हुनुहुन्थ्यो,
हितेन्द्र शाक्य पनि हुनुहुन्थ्यो।
योभन्दा अगाडि हितेन्द्रजी पनि हुनुहुन्थ्यो, भनेपछि यी सबै साथीहरू पनि हुनुहुन्थ्यो।
हो,
सबै साथीहरूले यी साथीहरूलाई पनि नेतृत्व दिएकै थिए र नियुक्ति दिएकै थिए। तर कुलमान आउने बित्तिकै
2075 साल
कुलमान आउने बित्तिकै भने होइन, कुलमानले जुन खालको कोसिस गरे, कुलमानसँग सोधेको पनि हामीले यति हो।
वैशाख 31 गते लोड सेडिङको अन्त्य भएको घोषणा गरेका थिए कुलमान। अनि
मुकेश काफ्ले जीआरले के भन्नुभयो? सम्भव छैन भन्नुभयो।
आत्महत्या गरिन्छु भन्नु उहाँले। लोड सेडिङको अन्त्यको घटना भनेको आत्महत्या गरिन्छु मैले भन्नुभएको थियो उहाँले।
सम्भव छैन, आत्महत्या कुरो भयो, तपाईँले पनि भन्नु ठिक हो, अनि सम्भव छैन भन्नुभयो।
हो।
अब साख्यजीले पनि सम्भव छैन भन्नुभयो। कुलमानले के भनिदिनु भयो भने म कोसिस गर्छु भन्नुभयो। त्यही हो कुरो, नमिलेको कुरो यही हो।
साईजीले के भन्दै हुनुहुन्छ सुन्नुहोस् है, भन्नुहोस्, उता फर्केर जवाफ दिनुहोस्।
त्यस कारणले नमिलेको कुरो यति मात्र। कुलमानले के भन्यो? म काम गर्छु, म कोसिस गर्छु,
विवाद किन गराउने?
होइन, स्पष्ट पार्नु पऱ्यो नि।
आत्महत्या गर्छु भन्नु भएन। त्यस कारणले अहिलेको विवाद, अहिलेको बहस कहाँ हो भने पैसा तिर्ने, लाइन जोड्ने, लाइन जोड्ने, अनि पैसा अब यतापट्टि अर्को कुरो सुन्दै सुनिलजी, पैसा लाइन जोडिदिनुहोस्, पैसा हिसाब किताब गरे गरौँला नगरे नगरौँला, यही हो,
पैसा तिर्ने लाइन जोड्ने, पैसा तिर्ने लाइन जोड्ने, 61वटा व्यवसायले पैसा तिर्ने भन्नुहोस्, बिल पनि स्पष्ट दिनुहोस्। नेपाल बिल पनि प्रश्न दिनुपर्छ, बिल दिनुपर्छ।
फरक विषय यही हो। त्यस कारणले हाम्रो नमिलेको कुरा अब उहाँ मान्यज्यूहरू र हाम्रो बिचमा, मान्यज्यूहरू र मेरो बिचमा नमिलेको बुझाइ दृष्टिकोण यहाँ हो फरक।
पक्ष लु भन्नुहोस् त।
तिर्नुपर्छ र नतिरे पनि हुन्छ, यही हो।
लु भन्नुहोस् दयाल बहादुर साईज्यू, तिर्ने कि नतिर्ने?
अब उहाँले हामीले नतिर्नुपर्छ भनेको छैन। अर्को कुलमानजी उहाँको माओवादीको जादुको छडीले गर्दाखेरि कुलमानजी हुनुभएको होइन। कुलमानजीमा अलिकता योगदान हाम्रो लोकतान्त्रिक पार्टीको पनि होला। हिजो त उहाँहरू जनयुद्ध हुँदाखेरि चाहिँ राज्य संयन्त्रको कोही पनि राख्नुहुन्न, एक 2 फिट 1 फिट घटाउनुपर्छ भन्नुहुन्थ्यो।
राजकीय संयन्त्रलाई
लोकतन्त्रले बचाएको हुनाले कुलमान सिंह उहाँको र उहाँहरूको भेट भयो कुलमानको र होइन। उहाँहरूको चाहिँ जो सिडिओ भए त मात्तिनुहुन्थ्यो होइन, कहीँ चाहिँ एक त जनयुद्धमा होलेरीमा परे भए त मर्नुहुन्थ्यो उहाँ होइन।
कुनै इन्सपेक्टर भएको भए चेक
तर हामीले बचाइदियो र चान्सले माओवादी र कुलमानको भेट भयो, राम्रै भयो, फेरि कहिले कहिले राम्रै भयो कुलमान हो।
ढुङ्गु। तपाईँले बसाइदिएको माओवादी कार्यकर्ता कर्मचारी
हामीले बचाइदिएको हुनाले कुलमान र उहाँलाई नमार्नुहोस् भन्यौँ, तपाईँ आउनुहोस्, शान्ति प्रक्रियामा आउनुहोस्, यो बाटोमा आउनुहोस्। अब हेर्नुहोस् त जितेर आउनुभयो दुईचोटि सांसद।
मन्त्री भइसक्नु भएको छ, मन्त्री पनि होइन, सुलेमान तामाङ मन्त्री पनि
युद्धमा त भइदिएर हुनुहुन्थ्यो। त्यसैले सूर्यमान र सुन्नु, सूर्यमानजी र कुलमानजीको दुई मानको भेट भएकोमा हामी खुसी छौँ, तर संवेदना नउछाल्नुहोस्। मुकेश काफले कुनै कर्मचारी थिए केही गरे होला तिनको हामीले चाहिँ सबै एमाले लिनुपर्छ भन्ने छैन, होइन होइन मुकेश होइन।
तिनै मुकेश काफ्ले हाम्रै अगाडि लोड सेडिङको अन्त्य भयो भने आत्महत्या गर्छु भनेर सार्वजनिक कार्यक्रम गर्ने पात्र हुन्।
तर यसको मतलब यो पनि होइन कि सुन्नु न, हतारमा धेरै भयो होला, 37वटा संस्थानमध्ये कोही खराब पनि भयो होला, तर एउटा कुरो के मात्रै होइन भन्दाखेरि उहाँहरूले पनि त प्रथममा पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि 65मा त गर्नु भएन नि त, कुलमान त्यतिखेर त ल्याउनु पर्ने नि त। सांसदले सङ्गत भयो 72-73मा उहाँले ल्याउनु भयो। त्यसैले कुनै पनि कुरा समयभन्दा अगाडि खोजेर पनि पाइँदैन, पछि खोजेर पनि पाउँदैन भयो।
तपाईँको पार्टीका सांसद लेखा समितिका सभापति ऋषिकेश पोखरेल चाहिँ उद्योगी व्यवसायीसँग सौदाबाजी गर्न गोप्य गोप्य बैठक राख्नु गर्छ, माओवादीले लगाएको आरोप
ए बा गोप्य भेट होइन, गोप्य बैठक होइन कि गोप्य।
हो।
तर एउटा कुरा के हुन्छ भन्दाखेरि कुनै पनि मिटिङ बैठक चाहिँ खुला आमसभा होइन कि भेटघाट गर्न पाइन्छ।
ऋषिकेश पोखरेल निहाई तहमा बसेको व्यक्तिले भेट्न पाइँदैन,
ए बा पीडित मान्छे अब मर्का पड्या हुनसक्छ, केही हुनसक्छ, आउँछन् त भेट्न आउँदैनन्।
मान्नुहुन्छ? दायाँ बायाँ बसेको मान्यज्यूले भन्नुहोस् है, मान्नुहुन्छ कि मान्नुहुन्न?
अब यसो म अहिले मात्रै देवजी म एउटा मात्रै कुरा होइन, एकछिन मान्यज्यू म एउटा मात्रै कुरा
है प्रश्न पार्नु
सुन्नु मन्त्रीजी, तपाईँ एउटा के कुरो सुन्नुहोस् भने उहाँहरूले जति कुरा राख्नुभएको छ, कुलमान घिसिङ माओवादीको एकलौटी माओवादीले मात्रै ल्याएको पात्र होइन।
हो पात्र
यो कुरा मान्यजीहरूले स्पष्ट बुझिदिनुहोस्। पहिलो लटमा प्रचण्डजीको नेतृत्वमा आयो उहाँ प्रधानमन्त्री हुँदा, दोस्रोमा कसको आयो तपाईँले पनि भन्नु भएन। शेरबहादुर प्रधानमन्त्री हुँदा नियुक्ति गर्यो सम्मानीय अहिले
राजा गेवाली ऊर्जा मन्त्री हुँदाखेरि लगेर थन्काका कर्मचारी पनि हुन् है
होइन त्यो लाई सुन्नु न, पछि शेरबहादुरको पाला, शेरबहादुर हाम्रा श्रद्धेय नेता शेरबहादुरजीको पालामा आएको एउटा माओवादीले मात्रै सोच्नु। एउटै कुरा के आयो भने यसमा कसैले विवाद गर्नै पर्दैन, कोही ठुलो कुरै गर्नु परेन। एउटै कुरा के गर्नु पर्यो भने मेरो एउटै मात्रै हो, कुलमानजी अत्यन्त राम्रो मान्छे, उहाँको पालामा लोड सेडिङ अन्त्य भयो, त्यो पनि नेपाली जनता खुसी छन्। तर उहाँले एउटै कुरा के गर्नु भन्यो भने 19 महिना त माओवादीको नेतृत्वमा एमाले पनि थियो, त्यतिखेर लाइन काट्नु भएन, त्यतिखेर के पैसा तिरिसकेको थियो र अहिले आएर तिर्न बाँकी हो र?
थियो।
जब सरकार चेन्ज हुन्छ भनेपछि लाइन काटेर आफू विवादमा आउने काम गर्नु हुँदैन।
भनेपछि यो बिजुलीको पैसामा राजनीतिकरण भयो।
सुन्नुहोस् एकछिन, होइन सुन्नुहोस्, यो पैसा पहिल्यै लाइन काट्नुपर्ने थियो। प्रचण्डजी सम्मानीय प्रधानमन्त्री हुँदैमा, हाम्रो शक्ति बस्नेत ऊर्जा मन्त्री हुँदैमा लाइन काटेको भए यो छत्ता चुल्लो आउँदैन थियो। पानी माथिको ओभन भनेर माखे साङ्लो लाउने काम कसैले गर्नु हुँदैन। यो देश बनाउनु पर्यो, राज्य बचाउनु पर्यो, देश बचाउने र जनताप्रति त
कुलमान घिसिङ पनि यो बिलको विषयमा, यो टिओडी डेटाको विषयमा चाहिँ कुलमान घिसिङको पनि फरक फरक धारणा आइरहेको छ क्या।
होइन। एकछिन मैले मेरो कुरा पहिला सुन्न दिनुहोस् न, तपाईँ एउटै कुराको एन्सर लिनुहोस् न पहिला।
लेखा समिति एउटा भन्नुहुन्छ, अदालतमा अरू कुरा भन्नुहुन्छ। ल भन्नुहोस् त।
भन्नुहोस् न, यो अहिले आएर जब सरकार उथल पुथल भन्छ, अर्कोसँग सम्झौता भयो भनेपछि लाइन काट्नु उपयुक्त हो? तपाईँ भन्नुहोस् त। योभन्दा अगाडि 19 महिना निरन्तरता सरकार छ, त्यसमा चोरो मुसो कोही बोल्नेवाला छैन, त्यतिखेर तिराउनु पर्ने थियो। त्यतिखेर कुलमानजीले जब सरकारको अन्त्य अन्त्य हुँदैछ, दुईवटा पार्टीको गठबन्धन हुँदैछ, अनि लाइन काट्नु हुँदैन, त्यो एउटा त्यहाँ आएर गलत भयो होइन।
कुलमान राजनीति गर्न खोज्दैछन् बिजुलीको पैसामा हो?
त्यो एउटा छताचुल्ला गर्ने होइन कि, त्यसलाई सुरुकै सोध्यो हो होइन कुरा आएन, एउटा दिनु होला, उहाँले जवाब दिनु होला, उहाँले जवाब दिनु, कसले जवाब त्यो मलाई माओवादी होइन, माओवादी त देशको जनताप्रति उत्तरदायी हुने हो नि।
सुरुमा जवाफ दिनुहोस् है तपाईँको। हो, माओवादीले अपनत्व लिन खोज्दैछ।
माओवादी कि आकाशबाट आएको त होइन, यही धरतीकै हामी जस्तै सबै त मानवै हो नि, होइन?
होइन हो,
उहाँहरू पनि देश बनाउनु पर्यो, जनतालाई सुखी बनाउनु पर्यो भन्ने चाहना होइन र? अझ उहाँहरू त बढी कम्युनिस्टहरू त सर्वहारा सरकार बनाएको छ, यो व्यापारीलाई झन् छिटो तिराउनु पर्ने। 3.5 वर्ष उसको सुन्नुहोस् है, 3.5 वर्ष पहिले 4 वर्ष केपी ओली नि प्रधानमन्त्री हुनु दुई तिहाईको, अहिले पनि प्रचण्डजी 99% को प्रधानमन्त्री हुनुभएको नि, उहाँको जति भोट 18 महिना 19 महिना चाहन्छु, उहाँको जति 100% भोट कसैले ल्याएको थियो इतिहासमा?
समाजवाद साम्यवादका पक्षधरहरू भए। 18 महिना हो थिएन,
हो, त्यतिखेर किन तिराएको भयो, उनीहरू भयो त्यो राजनीति लोकतान्त्रिक, त्यसकारण त्यो अलिकति विवादमा ल्याउने काम कुलमानजीले गर्नुभयो है, त्यसकारण समयमा तिराउनु पर्यो।
घटेर सानो पनि भयो नि त फेरि भोट। हो, अब तपाईँले मानिदियो होइन, कुरा यहाँ छ,
अब विवादमा नल्याउनुहोस्। अब मेरो आग्रह सुन्नुहोस्, अब म कुलमानजीलाई आग्रह गर्न चाहन्छु,
संसदमा कुरा उठेको छ। लेखा समितिको सभापति ऋषिकेश पोखरेलले सौदाबाजी गर्नु भएको छ।
लेखा समितिको सभापति एउटा
उद्योगिक व्यवसायीसँग किन गोप्य भेटघाट गर्नुभयो? संसदमा कुरा उठ्यो, जवाफ दिनु पर्दैन हो, जलखेल भइरहेछ
कुरो के याद गर्नुहोस् भने, सुन्नुहोस्, एउटा कुरो ऋषि के अरे सभापतिले कहाँ मान्छे भेट्यो के सम्बन्ध आएन, त्यहाँ लेखा समितिको सदस्य म पनि हो।
हो।
यो शासन व्यक्तिको होइन, विधिको शासन हो। कसैले छुट दिएर कसैले भेटेर छुट पाउने होइन। कोर्टले निर्णय गरेछ, आयोगले निर्णय गरेछ, लेखा समितिले छोडै निर्णय गरिदिन सक्छ। कसैले उद्योगीले मैले भेट्ने बित्तिकै छुट हुन्छ, विधिको शासन हुन उहाँहरूले पैसा तिर्नुपर्छ, उहाँहरूलाई बिल दिनुपर्छ, पैसा ल्याएर बुझाउनु पर्यो। यो राज्य र जनताको पैसा हो, त्यसमा अनायाको कुरा गरेर विवाद गरेर यो उ गर्ने होइन।
तर मान्यज्यू
उद्योगीहरूले पनि पैसा तिर्नु पर्यो, उनीहरूले मागेको बिल विद्युत प्राधिकरणले दिनु पर्यो। अरू दायाँ बायाँ राजनीतिक कुराहरू गरेर छताछुल्ल गरेर जुलुस निकाल्ने यो निकाल्ने होइन। जसले विद्युत उपयोग गरेको छ, उद्योग कल कारखानाले यत्रो दिन 72 सालदेखि घुमाइराखे फनफनी, उहाँहरूलाई पैसा तिर्न आग्रह गर्न चाहन्छु।
हो, शक्तिशाली छन् उद्योगिक व्यवसायी, शक्तिशाली हुन्छन्।
होइन, उद्योगिक व्यवसाय जतिसुकै शक्तिशाली भयो
उस्ते पर्यो भने उनीहरूले भन्छन् नेपाल विद्युत प्राधिकरणको एमडी परिवर्तन गरिदिन सक्छौँ हामी, सचिव परिवर्तन गरिदिन्छौँ, मन्त्री परिवर्तन गरिदिन्छौँ।
होइन, सुन्नुहोस्, को होइन, एमडी परिवर्तन गरे पनि पैसा परिवर्तन हुँदैन। तपाईँहरू एउटा के कुरा सुन्नुहोस् भने, एमडी परिवर्तन होला, प्रधानमन्त्री परिवर्तन होला, पैसा परिवर्तन हुँदैन, तिर्नुपर्छ कानुनी शासनको।
अनि तपाईँ लेखा समितिको सदस्य पैसा तिर्नुपर्छ भन्दै हुन्छ, भोलि तपाईँ लेखा समितिबाट अर्को समितिमा पुग्न सक्नुहुन्छ।
अर्को समितिमा जुनसुकै समितिमा कस्तो कुरा गर्नुहुन्छ, पैसा शक्तिशाली छन् उहाँहरूले, अरू सबै व्यापारीले उहाँहरूले नतिरिकन सुख पाइन्छ।
अनि यति शक्तिशाली छन्, पैसावान छन्,
हाम्रो सम्मानीय अहिलेको सुन्नु न, अहिलेको सम्मानीय प्रधानमन्त्रीजीले नि 3 महिनाभित्रमा कसरी हुन्छ निराकरण गर भनेको छ, पैसा नतिर भनेको छ।
यत्रो वर्ष हल्लाइरहनु भएको छ।
सुन्नुभएको छ कुनै कसैले?
माओवादीहरूले नतिर भने त्योहरूले भनिरहनु भएको छ त।
कसले नतिर भन्यो बाबा? नतिर त बरु माओवादीले भन्यो होला, त्यतिखेर 19 महिना लिनुपर्ने थियो।
अनि
केपी ओली सम्मानीय प्रधानमन्त्रीको भनाइ के भने, उनीहरूलाई 3 महिना समय दिउँ, उद्योग चल्छ, 3 महिनाभित्रमा उनीहरूले के के तिर्नु पर्ने तिर्नुपर्छ भने।
तर लाल आयोगको प्रतिवेदन आशंका व्यक्त गरे मानिसहरूले, 21 अर्बको 8 अर्बमा किन झर्यो?
लाल आयोगले पहिले होइन अघि भनिसक्यो।
प्रचण्डले के गर्न खोजेका भने
अब त्यो चाहिँ लाल आयोगको प्रतिवेदन पनि उहाँहरूकै पालामा भएको हो होइन।
गोल मोटल छ भनिरहेछन्।
त्यसमा गोलमटोल भएको कुरा पहिला 8 अरब तिरोस्, त्यसपछि अझ छानबिन गरेर अझ उच्च स्तरीय अदालतले पनि ठहर गरेको छ। मैले व्यक्तिगत भन्नु कसैलाई एउटा भन्नु भने
उद्योगीहरूले 21 अर्बबाट 8 अर्बमा झारिसके, अब 1.5 अर्ब झारेर क्लिन चिट दिन सक्छन्।
होइन, 1.5 अरब होइन, 150 नै झर्नु हुँदैन आयोगले दिए प्रतिवेदन, 5 पैसा पनि झर्नु भएन, 1 रुपियाँ पनि झर्नु भएन, तिमी डेट तिर्नु पर्यो।
हो, मानिसहरू त्यसमा आशंका व्यक्त गरिरहेछन्। हो, ल भन्नुहोस् त।
अब एउटै कुरा के गर्नु पर्यो भने, अब अर्को सेकेन्ड लटमा थर्ड लटमा बोलाउँला, यो पैसा तिर्नुपर्छ, यसमा दायाँ बायाँ राजनीति गरेर कसैलाई होच्याउने कसैलाई उकालो लाउने कुरा गर्नु हुँदैन,
बस छुट छैन। बिजुलीको ट्रङ्क लाइन र डेडिकेट लाइनको बिलको पैसामा राजनीतिकरण गर्न पाइँदैन, राजनीति पनि गर्न पाइँदैन।
पाइँदैन।
म तपाईँसँग आउँछु, हो म आउँछु, अरू पनि प्रश्न छ।
होइन, मैले गर्न पाइँदैन भनिरहेको छु। मैले कसैलाई गाली, एकछिन एउटा कुरो सुन्नुहोस्, सरकारमा हुने जेल हामी कानमा कान बन्द भएको नसुने जस्तो देख्ने, आँखा चाहिँ मोतीबिन्दु लागेको जस्तो देख्ने, जब सरकारबाट हटिसकेपछि सबै कुरा देख्ने प्रचलन अन्त्य हुनुपर्छ।
सुरुमा एउटा कुरा कसले तपाईँले सूर्यमान तामाङज्यूलाई भने तपाईँले?
जुनसुकै पार्टी, सुरुमा उहाँलाई भने उहाँलाई भने होइन मैले, यहाँ सुन्नुहोस् है, उहाँलाई भने होइन, यो समग्र नेपालको राजनीतिको संस्कारलाई अन्त्य गर्नु पर्यो भन्ने मेरो चाहना हो।
ल तपाईँ त्यसो भन्दै हुन्छ। संस्कार हो, प्रवृत्ति हो, नियति हो।
उहाँलाई उहाँ को हो र भन्नु, म पनि उहाँ, म जस्तै उहाँ हो।
म तपाईँसँग आउँछु। सूर्यमान तामाङज्यू, तपाईँको पार्टीको अध्यक्ष तत्कालीन
त्यसकारण यो कुरा पनि
धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाल आयोग गठन गरेर 21 अर्बको पैसालाई 8 अर्ब झारेर सेटिङ गरे भनेर एक थरी मान्छेले भनिरहेछन्।
अब यसो गरौँ, होइन अब यसो कुरा, अब दुईटा कुरामा अब तपाईँ कुरा धेरै कुरा यो विषयमा धेरै लम्ब्याउनु पर्ने जरुर छैन।
हो, लु भन्नुहोस् त।
अहिले मात्रै दुईटा कुरामा हाम्रो बहस हो, हाम्रो छलफल हो।
हो।
गरिब जनतालाई छुट छैन, उद्योगीहरूलाई छुट छ। एउटा कुरा यो निर अलिकति गम्भीर विषय अन्तर्विरोध यहाँ हो। अर्को कुरा के हो भने अब तपाईँका चाहिँ यो बिचमा लाइन नकाटेको, लाइन नगरेको भन्ने कुरा होइनौँ। लाइनको सन्दर्भमा विद्युतको जुन खालका चाहिँ उद्योगीहरूकोसँग अदालतको छ, विचाराधीनका कुराहरू छन्, यी सबै कुराहरूलाई उद्योगीहरूले जुन खालका चाहिँ प्रयोग गर्नुपर्ने सबै आधारहरू, सबै सम्भावना र सबै खोजीहरू गरेर विद्युत प्राधिकरणलाई पैसा तिर्न नपरे हुन्थ्यो भन्ने लाइनबाट र त्यो आधारबाट सबै प्रक्रियाहरू पुरा गर्यो। त्यस कारणले आज हामी लास्ट हामी लाल आयोगमा पुग्यौँ।
हो।
लाल आयोगमा पुगेर पनि जुन खालका निर्धारण गरेको पैसा अहिले भनेको चाहिँ के हो भने प्रधानमन्त्रीलाई हामीले भनेको, अहिलेको सरकारलाई हामीले भनेको कुरा के हो भने लाल आयोगले तयार पारेको जुन खालका चाहिँ निर्धारण गरेको आर्थिक बजेट छ, पैसा छ, त्यो पैसा तिर्ने सन्दर्भमा सहयोग गरिदिनुहोस्। विद्युत प्राधिकरण बिग्रिन्छ तपाईँको पनि बिग्रिन्छ, हाम्रो पनि बिग्रिन्छ र जनताको पनि।
सुन्नुहोस् है उदय बहादुर शाही, तपाईँले जवाफ दिनुपर्छ।
सुनिलजी कुरो सुन्नै, तपाईँ यो किन यो गर्नु पर्यो त, हामी किन जिम्मेवारी हुनु पर्यो भने प्रति महिना 6 देखि 7 अर्ब पैसा उत्पादककर्ताहरूलाई दिनुपर्छ विद्युत प्राधिकरणले।
ल।
प्रति वर्ष 80 देखि 1 खर्ब पैसा उत्पादककर्ताहरूलाई पैसा विद्युत प्राधिकरणले तिर्नुपर्छ। त्यो तिर्नको लागि हामीले त्यो तिर्नुपर्छ।
ऊर्जा व्यवसायीलाई तिर्नुपर्छ।
त्यस कारणले त्यो पैसा तिर्नको लागि त पैसा उठाउनुपर्छ।
पर्यो।
त्यस कारणले हामीले मात्रै यति भनेको हो, तपाईँ विद्युत प्राधिकरणले निर्धारण गरेको पैसा उद्योगीहरू त नाफामा छ, उद्योगीहरूले जनतालाई लोड सेडिङ गरेर भए पनि तिनलाई दिएको छ भने त्यहाँ तिर्नुपर्छ, त्यो तिर्दिनुहोस् भनेर अहिलेका सरकारलाई भन्न कुनै त्यो खालको चाहिँ समस्या होइन। एउटा कुरा। अर्को कुरा अब यो सुन्नु, सुन्नु तपाईँका चाहिँ यो सुन्नु, अहिले अर्को कुरा के हो भने मान्यज्यूले के भन्नु भने बिचराहरू दुःख पाउने मान्छेहरूलाई भेट्ने कुरा कुनै सभापतिलाई कुनै त्यो खालको रोकटोक छैन भने बिचरा त गाउँको जनता हो, बिचरा त यहाँका सामान्य होटल खोल्नेहरूको हो, उद्योगीहरू होइन।
ओली प्रचण्ड सरकारमा हुँदाखेरि किन हुँदैन? कुलमान के गरेर बस्छन्? मान्यज्यूले भन्नुहुन्छ। हो।
त्यस कारणले गरिब जनताहरूलाई बत्ती लाइन काट्दाखेरि हाम्रा लेखा समितिको सभापतिलाई त्यो खालका चाहिँ चिन्ता लागेन। अनि यही उद्योगीहरूको चाहिँ लाइन काट्ने र उद्योगीहरूसँग पैसा लिनुपर्छ भन्दाखेरि बिचरा दुःख पाउने,
सुन्नुहोस्, पैसा छ नि त उनीहरूसँग, त्यसकै पछि लाग्छन्, पैसा नेता जवाब दिनुहोस्।
यही हो कुरो। त्यस कारणले नमिलेको कुरो यहाँनिर हो। तपाईँका चाहिँ देवजीले जो खालको चाहिँ मान्यज्यूले जुन खालको चाहिँ पैसा तिर्नुपर्छ भनेर भन्नुभयो, त्यसमा मेरो एकमत हो, मेरो समर्थन हो।
हो,
तपाईँका चाहिँ अब पैसा तिर्नु हुँदैन भन्ने मान्छे को हुन्?
कति शक्तिशाली रहेछन् यो देशका उद्योगिक व्यवसायी।
शक्तिशाली छैन, पैसा के
शक्तिशाली त भइहाल्यो नि, तपाईँको शक्ति
72 सालदेखि उठाउन सकेको छैन, खै त 72
तिर्नु पर्यो, दायाँ कुरो के हो यार?
हो। हाम्रो कुरो यो हो।
सालदेखि उठाउन सकेको कति बहस यो
त्यो कमजोरी भन्दैछु त मैले।
त्यस कारणले पैसा तिर्ने कुराको बारेमा अहिले मेरो कुरो के हो मान्यज्यू, मेरो सुनिलजी, मेरो कुरा अरू कुरो केही पनि छैन।
बहस मेरो 18 पटक हो, 18 पटकको बहस मेरो 18 पटक बहस हो निरन्तर। अनि
हामी हाम्रो यो विषयमा बहस गर्नु पनि जरुर छैन। बहस गर्नु जरुर केमा हो भने अहिले मात्रै पैसा तिर्दैन।
तर दबाब दिनुपर्छ पैसा।
मन्त्रीज्यूले, प्रधानमन्त्रीले, अहिलेको मुख्य नेतृत्वले अस्ति लाइन जोड्नुहोस् भन्नु जसरी भन्नुभयो नि, होइन, त्यही त लाइन जोड्नु जसरी भन्नुभयो, लाइन जोड्नु ए सुन, प्रचण्डले भन्नु चाहिँ भयो, प्रचण्डले के गर्नु यति पैसा चाहिँ तिर्नै पर्ने हो भनेर पनि टुङ्गो लगाइयो नि त, लाल आयोग गठन गरेर।
त्यो प्रचण्डले पनि भनेको थियो है, प्रचण्डको नेतृत्वको सरकारले पनि लाइन जोड्नु भनेको थियो, मन्त्री परिषदले निर्णय गरेको थियो। त्यही नै आशंका व्यक्त गरेको छैन तपाईँहरूले?
होइन, त्यस कारणले पैसा तिर्नुपर्छ भन्ने कुरामा प्रचण्डले कुराकानी गर्यो।
तपाईँको आशंका त्यही छैन?
त्यस्तै अहिले पनि के हो भने लाइन जोड्नु पनि, लाइन जोड्ने काम पनि गर्नुहोस्, पैसा तिर्ने काम पनि गर्नुहोस् भने भन्दा के फरक पर्थ्यो?
सुन्नुहोस्, ल भन्नुहोस् दयालबहादुर शाहीजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
अब यो सुन्नु सुन्नु, यो एउटै कुरामा चपाइराखेका छौँ हामी कुरो।
लाइन पनि तिर्नुहोस्, पैसा पनि तिर्नुहोस्, लाइन पनि जोड्नुहोस्। हो,
अहिले उद्योगीहरू बलिया भन्नुभयो तपाईँले अघि, होइन?
शक्तिशाली रहेछन् यो देशका।
यथार्थमा उद्योगीहरू बलिया होइनन् कि हाम्रो मनोग्रन्थि कमजोर हो। विधिको शासन, रुल अफ लमा सबै बस्नुपर्छ, उहाँहरू तिर्नुपर्छ, बुझ्नुभयो नि?
ल
एउटा कुरा यो त कहाँसम्म हो, अहिले त राजनीतिक लेभलमा, पोलिसी लेभलमा मात्रै छ। यो अख्तियार र अदालतमा गयो भनेपछि घोप्ट्याएर चाहिँ तिर्नुपर्छ उनीहरूले, यो बुझ्नुभयो नि? अर्को कुरा मलाई आपत्ति कहाँ छ भन्दाखेरि यो राजनीति घुम्यो भने दिन दिउँसै रात पार्छन्। महाभारतमा जयदर्श मार्नुपर्ने बेला कृष्णले चाहिँ दिउँसै अँध्यारो गरेर पछि उज्यालो गरेर मारे जस्तै यो कुलमानजीले
यो देशका शक्तिशालीहरू।
शक्तिशालीहरूले अहिले कुलमानजीले त्यो गर्नुभयो। 3 वर्ष के गर्नुभयो उहाँले? ओली बाहिर हुनुहुन्थ्यो 78 जेठ 28देखि 81 जेठ 28सम्म ओली बाहिर हुनुहुन्थ्यो।
त्यो बिचमा हितेन्द्र शाक्य पनि ल्याउनु भयो नि त केपी ओलीले, ल्याएकै हो नि तिन बाला बर्खास्त गरेर।
सुन्नु न, 3 वर्षसम्म सुन्नु न, उहाँले ओलीको रिसले रात पार्नुभयो क्या। सुन्नु न, 3 वर्षसम्म उहाँले दिन पार्नुभयो। ओलीले अब 3 महिनामा आउनुभएको छ, उहाँलाई अहिले यो 3 महिना त 3 वर्षभन्दा बढी भयो। उहाँ 3 वर्षसम्म चुपचाप विद्युत प्राधिकरण उहाँ नआउनुहुन्थ्यो होला, 3 वर्ष उहाँ नआउनुहुन्थ्यो होला। यो के नभन्दाखेरि अहिले यो सुन्नु न, यहाँ अहिले के छ भन्दाखेरि त्यो कस्तुरी मृग चिजको कारणले बढी जोखिममा हुन्छ।
होइन, चुपचाप भए यो डकुमेन्ट नै आउँदैन नि, यत्रो तयारी यो सबै कुरो त आउँदैन नि।
अब तपाईँहरू कुलमानलाई हटाउने पक्षमा होइन?
सुन्नु, हामी कसैको पनि एमाले कहिले पनि बरु एमाले आफै दुनियाँभरि सुन्नु न, जनादेशदेखि परामदेशदेखि बरु हामी आफै हट्छौँ, हामी आफूले पाएको दुःख अर्काले दिँदैनौँ।
अर्को पाटो तयार भइसक्यो केपी ओलीको नजरमा।
हेर्नुहोस्, ढुक्क हुनुहोस्।
अब विद्युत प्राधिकरण दुईजना बोर्ड सदस्यलाई हटाएको हो नि ऊर्जा मन्त्रालयले।
तर यहाँ अहिले सन्दर्भमा अलिक सुन्नुहोस्, तपाईँ हटाउने तपाईँको आज होइन, एउटा अराजक भिड के छ भन्दाखेरि कुलमानलाई छुने भयो, कुलमानलाई हटाउने भयो, यो अलि छुट्टै खेलोमेलो। म माओवादीलाई के आग्रह गर्छु भन्दाखेरि एमाले, काङ्ग्रेस र माओवादी भनेका यो 5-6 महिना, 1 वर्ष, 2 वर्ष सरकारभन्दा बाहिर रहे पनि हामी शासकीय पार्टी हौँ र शासकीय पार्टीले शासकीय सुझबुझ, यो विद्रोही मानसिकता, विपक्षी मानसिकता गर्ने होइन के। एक हप्ता विपक्षीमा बस्दैमा
तर मान्यज्यू, कपिल आचार्य र भक्तबहादुर पुनलाई किन हटाएको त बोर्ड सदस्यबाट?
अप्ठ्यारो भएर नि त पैसा उठाऊ भन्यो, पैसा उठाउनु पर्छ भन्यो,
देख्नुभयो, सुन्नुभयो?
नै। अब
अनि यो पैसा नतिरिकन हुँदैन भनेर भन्यो, त्यही भएर हटाएको। सबै प्रश्न छ त।
हेमेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई किन नियुक्ति गरेको?
सुन्नुहोस्, बोर्ड सदस्य र सुन्नु न, बोर्ड
फिर्ता आयो अदालतबाट उनीहरू त, झन् अप्ठ्यारो पर्यो अब।
सदस्य र एमडी फरक होला होइन। बोर्ड सदस्य चाहिँ सरकारले ल्याउने र हटाउने मिल्थ्यो होला, गर्यो होला, संविधान अन्तर्गतकै कुरा त भयो होला केही।
अब एमडीको पालो हटाउने त्यो भनिरहेका छन् मानिसहरू।
एमडीको पालो यसो चाहिँ उहाँले चाहिँ त्यो यो जो पत्रकार सम्मेलन, यो अहिले यो एउटा मान्छेको के छ भन्दाखेरि अलिकता त्यत्तिकै चर्चामा आउने हिरो विद्युत प्राधिकरणको एमडी मध्येमा अभूतपूर्व नै मान्छौँ, तर यसको मतलब उहाँलाई के मानौँ ल, विलक्षणै भन्नु ल, भन्ने जति भनौँ ठिक छ, तर यसको मतलब यो होइन कि उहाँले म राजनीति आफै गर्छु, सत्ता पल्टाइदिन सक्छु, जनता उठाइदिन सक्छु, यस्ता ठेक्का उहाँले लिने होइन।
अभूतपूर्व मान्नुहुन्छ है विलक्षण प्रतिभाको पनि।
र भोलि उहाँले लिनुभयो त्यो जाने त्यो अर्का कुनै कर्मचारीले।
अब भोलि बङ्गलादेश जस्तो अवस्था आयो भने, भोलि बङ्गलादेश जस्तै अवस्था हुनसक्छ, जनता उठेपछि के लाग्छ?
त्यसैले यो मिडियाबाजी, यो मिडियाबाजी एउटा जनता, एउटा कुरा नेपालका जनता यो पाकिस्तानी प्रजातन्त्र र यो बङ्गलादेशी प्रजातन्त्र होइन, नेपालको लोकतन्त्र जगैदेखि जनताले दुःख गरेर लडेर भिडेर मरेर विवेकले ल्याएको लोकतन्त्र हो।
बङ्गाली लोकतन्त्र जस्तो होइन।
अहिले ढिकुर पोखरीको प्रचण्ड प्रधानमन्त्री लोकतन्त्रले गर्दा हुनुभयो। 8 आईको केपी ओली प्रधानमन्त्री कसरी हुनुभयो? लोकतन्त्रको कारणले हुनुभयो। डोनाल्ड दुराको एउटा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो।
शेरबहादुर देउवा कसरी प्रधानमन्त्री?
केले? यदि यो राजतन्त्र, यदि यो लोकतन्त्र नभइदिएको, लोकतन्त्र प्रधानमन्त्रीको लागि मात्रै छैन।
पत्रकारहरू लामिछाने, पत्रकार लामिछाने
सुन्नुहोस् सुन्नुहोस्
मनिषा,
अनि हो
दाजी, लोकतन्त्र प्रधानमन्त्रीको लागि मात्रै होइन। अहिले वैदेशिक रोजगार देशमा जो मान छ नि, नेपाली सेनाको जो मान छ नि, वैदेशिक रोजगार अहिले हरेक देशमा नेपाली युवाहरूको श्रम र प्रतिभा, विश्व व्यापारमा नेपालीहरूको जुन इज्जत छ नि, यो लोकतन्त्रले उत्तर कोरियाका मान्छे र अफगानिस्तानका मान्छे जान पाउँदैन नि, तपाईँलाई थाहा छ नि। अफगान अहिले वैदेशिक रोजगार जो गयो गयो भनेर बदनाम गर्दै हुनुहुन्छ नि तपाईँहरू, त्यही वैदेशिक रोजगारमा पनि उत्तर कोरियाका मान्छे र युवा र अफगानिस्तानका मान्छेले चाहेर पनि जान पाएको छैन।
तर मान्छेहरू के भन्दैछ नि? हो, त्यसमा 3600 युवा हो।
त्यसो हुनाले यो लोकतन्त्रको फल, नेपाली लोकतन्त्र पाकिस्तानी प्रजातन्त्र र चाहिँ यो बङ्गलादेश जस्तो होइन।
अब मान्यज्यू, अब तपाईँ म आउँछु मान्यज्यू, आउँछु मान्यज्यू। वेदप्रसाद तिमिल्सिना, यो 72-73सम्म नोक्सानीमा रहेको प्राधिकरण कुलमान घिसिङको नेतृत्वमा आएता निरन्तर नाफामा 25.78 भइरहेको विद्युत चुहावट अहिले 12.73मा झरेको र प्रति वर्ष करिब 12 अर्ब थप आम्दानी गरेको विद्युतको बजार भारतदेखि बङ्गलादेशसम्म खोजेको मान्नुहुन्छ?
यो त राम्रै पक्ष हो त, मानेको छौँ त हामीले, नमाने भए त कुरै आउँदैन थियो नि। उहाँहरूलाई तपाईँले भन्नुभयो नि, यो अहिले उहाँको एउटा सानो मिस्टेकले गर्दाखेरि यो छत्ताछुल्लो भएको हो।
हो
उहाँलाई नमानेको कसैले छैन। कसैले तपाईँहरूले भन्ठान्नु होला माओवादीले मात्रै ल्याएको, हामीले पनि हाम्रो पालामा ल्याएको। मैले तपाईँलाई अघि नै उदाहरण पेस गरेँ।
हो
एउटै कुरा अहिले के गर्नुभयो भने विगतमा जसरी अहिले मान्यजीले भन्नुभयो होइन कि यो चाहिँ पैसा उठाउने कुरामा कागज पुगिसकेको थियो सम्मानीय प्रधानमन्त्री प्रचण्डजी हुँदा नि, निवर्तमान प्रधानमन्त्री हुँदा, शक्तिजी हुँदा जसरी उहाँले सदनमा आएर बोल्नुभयो, मलाई कस्तो लाग्यो भने उहाँ जलस्रोत मन्त्री हुँदाखेरि नै यसको निवारण गरिदिया भए कुलमानजी त विवादमा आउँथेन, त्यति राम्रो काम गर्ने मान्छे होइन। उहाँले नेतृत्वमा आफ्नो नेतृत्वमा ट्याक्क पैसा उठाइदिएर ट्याक्क राखिदिएको भए, लाइन नकाटेको भए यो अहिले छताछुल्लो हुँदैन थियो नि।
हो।
उहाँहरूले खोइ त्यतातिर हेरेको, खोइ तपाईँहरूले त्यतातिर क्वेसन गरेको। सुन्नुहोस् न एकछिन कुरा सुन्नु न, होइन एउटा कुरो, उहाँ प्रधानमन्त्री हुँदा, ऊर्जा मन्त्री हुँदा, सिँचाइ मन्त्री हुँदाखेरि गाउँका मलाई नसुन्नु, मलाई एकछिन बोल्न दिनुहोस्, मलाई सुन्नुहोस्, उहाँ सुन्नु, मैले भन्दैछु उहाँलाई, होइन प्रचण्डको मान्छे सबै हो, नेपाली जनता उहाँलाई सम्मानीय प्रधानमन्त्री सबैले बनाएको, सबै पार्टीले भोट दिया बनाएको, हाम्रो देशको प्रधानमन्त्री हो, उहाँलाई सबैले गाली गरे।
बारम्बार क्वेसन गरिरहेको छौँ हामीले, बारम्बार गरिरहेछौँ। यही सोध्नुहोस्, यही सोध्नुहोस्, सूर्यमान तामाङ दोङजुलाई यही सोध्नुहोस्, उहाँ प्रचण्डको खास मान्छे, सोही पार्टीको नेता हुनुहुन्छ उहाँ। हो।
त्यस्तो बेला गरिदिएको भए प्रभावकारी हुन्थ्यो। अहिले छताछुल्लो कुलमानजी राम्रो मान्छे भनेकै छौँ, राम्रो हुनाले त्यतिखेरको प्रधानमन्त्री शेरबहादुरजीले नि ल्याएर उहाँलाई नै बनाउनु भएको।
तर कुलमान यो टिओडी बिल चाहिँ कुलमान काहीँ छ भन्छन्, काहीँ छैन भन्छन्, अदालतमा गएर छैन भन्छन्, लेखा समितिमा आएर छ भन्छन्, कहिले पोका बुझाउँछन्, यो चाहिँ के हो त?
त्यसकारण सुन्नु न, अब यो कहीँ छ भन्छ दिनु पर्यो, होइन अदालत छ भन्छन् त्यो सुन्नु न, एउटै कुरा के गर्नु पर्यो, एउटै कुरा सुन्नुहोस्, तपाईँहरूले के बुझ्नुपर्छ भने मैले पनि सबैले के एउटै भोइस के बोल्नु पर्यो भने व्यापारीसँग नि हामी बस्यौँ, उहाँहरू बिल दिएपछि तिर्छु भनेको छ, होइन सुन्नुहोस्, उनीहरूले तिर्छु भनेको छ।
अनि त्यो चाहिँ प्रश्न हुनु पर्यो। हामीले सुन्यौँ।
मैले के भन्यो भने बिल दिनुहोस्, पैसा लिनुहोस्, बिल त दिनु पर्यो नि, त्यतिकै त दिनु मिल्दैन, एउटा चिरगटोमा दिन्न भनेको छ। त्यसकारण पैसा बिल दिने पैसा लिने, यसमा लामो कुरा गरेर सदनमा कराउने उसमा कराउने होइन, एउटै भोइस सबै राजनीतिक दलले सुन्नुहोस्, यसमा राजनीतिक दलले चलखेल गर्ने मौका नपाओस् कसैले।
राजनीतिकरण भइसक्यो, राजनीतिकरण भइसक्यो। अनि
यो राज्यको जनताको को पैसा हो, यो पैसा तिर्नुपर्छ। त्यसकारण यसमा दायाँ बायाँ कसैले कुरा गरेर उपयुक्त पनि छैन। त्यसकारण कसैलाई गाली गर्ने कसैलाई होच्याउने मर्यो भनाइ पनि छैन। यो देश बनाउने कुरामा लाग्नु पर्यो।
अब उद्योगिक व्यवसाय के भन्छन्?
अब दुईटा कुरा विद्युत प्राधिकरणले दुईटा कुरा गर्नुपर्छ अब
एउटा कुरा उद्योगिक व्यवसाय के भन्छ भन्दाखेरि मिटर ब्याज त नेपाल विद्युत प्राधिकरण भयो, हामीलाई ब्याजको स्यास ठोक्यो भनिरहेछन्, त्यो लाग्छ?
लाग्छ त्यो त किनभने किन लाग्दैन, उहाँहरूले त्यसबाट कमाएको छ नि त, मुनाफा लिएको छैन, त्यो तिर्नु पर्दैन। हामीले चाहिँ 25% तिर्ने, जरिवाना तिरेको छु, मैले तिरेको छु, तपाईँले तिरे होला, मान्यजीहरूले तिरेको छ।
जरिवाना तिर्नु पर्छ, अनि
उद्योगी चाहिँ को हो र तिर्न हुने? खानेपानीको सुन्नु न, खानेपानीको चाहिँ 25% लगाएर जरिवाना तिर्ने हामी, उसले चाहिँ तिर्न हुँदैन भन्छौँ हामी, तिर्नुपर्छ उसले, तिर्नुपर्छ।
तिर्नुपर्छ। भनेपछि ब्याजको स्याज पनि उद्योगले तिर्नुपर्छ।
नियम कानुन मैले भने विधिको शासन हुन्छ। अर्को एउटा कुरा मैले एउटा कुरा के आग्रह गर्न चाहन्छु कुलमानजीलाई, विगतको सरकारदेखि अहिलेसम्म मैले धेरैचोटि भने
ल भन्नुहोस् त, कुलमानको बोली चाहिँ एउटै हुनु पर्यो, टिओडी बिलमा चाहिँ एउटै हुनु पर्यो।
कुलमानको बोली एउटै हुनु पर्यो। र अर्को कुरा के गर्नु पर्यो भने धेरै लाखौँ घरलाई छुटकारा दिएको छु भनेको छ, 20 युनिट छुटकारा पाएको छ, 20 युनिटमा उपयुक्त भएन।
हो
20 युनिटबाट तराईकोमा गर्मीमा लु लाग्छ, त्यहाँका जनता गरिबीका रेखामुनि धेरै छन् होइन।
हो।
पहाडको भौगोलिक स्थिति हेरेर 20बाट कमसेकम 50 नभए 100सम्म चाहिँ छुट दियो भने यो बिजुली चुहाउट पनि हुँदैन। गरिबीका रेखामुनि भएकाले बाल्ने त हो नि।
सबभन्दा बढी चोरी त तराईमै हुन्छ।
सराई सुन्नु न, तराईमा हुन्छ र दिनभरि गिटी कुटेर बेलुका खाने नि त तराईमै छन् नि, लु लागेर मर्ने मान्छे नि त्यहीँका छन्। कमसेकम 50 युनिटसम्म गरेर सेवा शुल्क छुट गर्नु पर्यो, खालि भाषणमा मात्रै गरेर भएन। अहिलेको सरकारलाई मेरो आग्रह छ, मैले पहिला पनि सुन्नुहोस् यहाँ, पहिलाको सरकारलाई नि आग्रह गरेको थिएँ मैले, अहिलेको सरकारलाई आग्रह गर्छु, सबैजना मिलेर जनतालाई दिने सुविधा कुरा गरेको छ।
व्यवहारमा लागु हुनु पर्यो। ओली सरकारलाई भन्नुहोस्, ओली सरकारलाई। हो।
अब 20बाट 50देखि 100सम्म छुट दिनु पर्यो, किनभने नत्र भने मान्छे लु लागेर गर्मीको समय छ र कृषिमा 2 रुपियाँ कति पैसा 25 पैसा छ, त्यसलाई 50% घटाउनु पर्यो। खानेपानीको पनि अब तिर्न सक्दैन मान्छेहरू, खान खोजेको छ 200 500 उठ्छ, तिर्न सकेका छैन, त्यसलाई पनि सुन्नुहोस्, त्यसलाई पनि 50% घटाउनुपर्छ।
गाह्रो छ नेपाली जनतालाई।
खालि नाफा मात्रै देखाएर गरिबलाई मारेर ठुलालाई नलिने परम्परा अन्त्य हुनुपर्छ। यो उद्योग व्यापारीहरूले इमिडिएट यो पैसा तिर्नु पर्यो, यतातिर जनतालाई दिने राहत कुरामा सरकार लाग्नु पर्यो। कुलमानजीले पनि यसमा यो चाहिँ दिनुपर्ने कुरा हो, 50सम्म छुट गरौँ या 100सम्म छुट गरौँ भन्ने कुरामा लैजानु पर्यो। यसमा पैसा तिर्ने, यो तिर्ने, ऊ तिर्ने भन्दा
72को संविधानमा समाजवाद उन्मुख संविधान भनेको छ, जनताले समाजवादको अनुभूति गर्न पाउनु पर्यो।
संविधानलाई अझ मैले त अझ के भनेको छु भने अब यो अहिले त बिजुलीको मात्रै कुरा आयो, धेरै कुराहरू मैले 74 सालदेखि उठाउँदै आएको छु, यहीँबाट सुरु हुन्छ।
अनि लु भन्नुहोस् त, हो समाजवादीबाट सुरु हुन्छ,
मैले कमसेकम यो त अब भन्न यसको विषयमा अर्को विषय प्रवेश गर्न उपयुक्त हुँदैन होला।
फरक पर्दैन, जनताले पाउने सुविधामा फरक पर्दैन।
एउटा मैले के भनेको छु पटक पटक भने, मान्यजी त सँगै छौँ 74देखि, मैले कमसेकम दुई तिहाईको प्रधानमन्त्री केपी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
हो
मेरो आग्रह के थियो भने कमसेकम यो 5वटा रोगलाई फेरि गरिदिनुहोस्। गरिबीका रेखामुनि भएका क्यान्सर, किडनी, हेड इन्जुरी धेरै मान्छे मरिरहेका छ, तपाईँले हेरिराख्नु भएको छ, दिनमा 20वटा कल आउँछ हामीलाई। यस्तो कुराहरूमा फ्री गरौँ न, गरिबीका रेखामुनि भएका जनतालाई कार्ड दिउँ, धनीले नलिउँ, गरिबले लिउँ न, यस्तो कुराहरूमा लाग्नु पर्यो भनेर आग्रह गरेको छु कि मैले अनुरोध गरेको छु।
हो,
हामी बिरामी हुँदा सम्मानीय प्रधानमन्त्रीजी चाहिँ त्यसको हुनुहुन्थ्यो, उहाँको पालामा हुँदा हामीलाई कति खुसी लाग्थ्यो। म पनि त्यो विषयमा म पनि एउटा क्षति भोगेर बसेको मान्छे छु, अर्को साथीहरू हुनुहुन्छ, हजारौँ मान्छे बिरामी, त्यतातिर हाम्रो नजर खोइ हामी कुलमानको कुरा गर्छौँ, उसको कुरा गर्छौँ, सम्पन्न भएको मान्छे मात्रै कुरा गर्ने हो, गरिबीका रेखामुनि भएको जनताको कुरा नगर्ने, सर्वहारा सरकारको कुरा गर्ने, चरम निराशा छ।
मुलुकमा चरम निराशा छ, मुलुकमा चरम निराशा छ।
त्यसकारण अब हामीले अर्को कुरा सुकुम्बासीका कुराहरू गर्छौँ, ऊ कुरा गर्छौँ।
भोलि त्यो चरम निराशा भड्क्यो भने के हुन्छ? अनि हो
अब यो भएको दुई कट्ठा एक कट्ठा बेचेर उपचार गरे हुन्छ, भोलि त सुकुम्बासीको सुकुम्बासी हुन्छ। कति वर्ष सुकुम्बासी आयोग बनाउनुहुन्छ, कति वर्ष जनतालाई भोट ठग्नुहुन्छ। त्यसकारण मेरो आग्रह छ, यिनीहरूलाई तिर्नुपर्छ।
हो,
यसमा कसैले विवाद गरेर कसैले भोटको कलेक्सन नगरौँ। यो तिर्नुपर्ने व्यापारीले कर सबैको एकमत भएर त्यो कर तिर्नुपर्छ भन्ने कुरामा एकमत भएर जानुपर्छ भन्ने मेरो आग्रह हो।
ल भन्नुहोस् दयालबहादुर शाहीज्यू, भन्नुहोस् त, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीले कानुनी राजमा जबरजस्ती चल्दैन, उद्योगिक व्यवसायलाई लाइन काट्न पाइँदैन, मन लागे जति असुल गर्न पाइँदैन भन्नुभयो।
यो कसैलाई छुट दिने, कसैलाई के गर्ने भन्ने कुरा नजाओस्। मल्ल आयो असुल भएन त लाल आयोगको प्रतिवेदन त बुझाउनु पऱ्यो नि तत्काल। आयोग गठन भएको छ, सम्पन्न आयोग छ, लेखा समितिको छ, कसले भने तिर्ने त अब?
अब उहाँ
तपाईँले सुझाव दिनु पर्यो प्रधानमन्त्रीलाई, तपाईँ त नजिक हुनुहुन्छ
उहाँले त्यसो भनेको छैन।
प्रधानमन्त्रीज्यू 3 वर्ष सरकारभन्दा बाहिर हुनुहुन्थ्यो होइन,
केपी ओलीसँग। हो,
यो बिचमा हुनुभयो नि,
जसले 3 वर्ष होइन होइन
3 वर्षै हुनुहुन्न, अहिले त फेरि बिचमा
माओवादी सरकार हुनुभयो नि।
जे भए उहाँको
7 महिना 8 महिना भने 2 वर्ष हुनुहुन्छ।
हो,
नेतृत्व होइन,
बिचमा हुनुभयो नि, यता 5 महिना हुनुभयो, उता 3 महिना, 9 महिना त भइहाल्नु भयो, 7 महिना।
जो सरकार एमाले छ, तर प्रधानमन्त्रीज्यू 3 वर्षपछि
7 महिना हुनुभएको छ, 7 महिना।
प्रधानमन्त्री भन्दा नि समावेश त हुनुहुन्थ्यो नि,
आउँदै हुनुहुन्छ होइन। सुन्नु न, अब 3 वर्षसम्म जुन नेतृत्वले कानमा तेल हाल्यो अनि उनीहरू नै अहिले यो नतिर भन्नेवालो त एमाले हो भन्ने पार्ने एउटा जोडबल, यो चाहिँ अनावश्यक चाहिँ राजनीति घुम्यो के।
क्लियर हुनु पर्यो, आम जनताले प्रष्ट हुने गरी बुझ्नु पर्यो, बुझ्ने गरी तपाईँले जवाफ दिनु पर्यो क्या। अब अलमल्लो राजनीति छैन, अब जनताको बाठा छन्।
3 महिना टाइम दिउँ, विद्युत दिउँ, सञ्चालन गरौँ, छलफल गरेर तिर्न आवश्यक भयो भने उहाँले तिर्नु होला। तर उहाँहरूको उद्योगीहरूको दाबी छ है फेरि होइन। अब त्यो सुन्नु न, उहाँहरूको जनताको अदालतमा हामीले बाल्दा पनि बालेनौँ, विद्युत फरकै गरेनौँ भन्ने छ होइन।
उद्योग बन्द गरेको पैसा कहाँबाट तिर्ने, व्यापारै गर्न पाइएन।
अब त्यो फाइल त्यो बिल गएको छ सबै तिरेको होइन, महसुलको अब त्यहाँ उहाँहरूले ढाड्नुभयो कि ढाड्नुभएको हो कि साँचो हो कि साँचो निस्किन्छ कि, तपाईँ छानबिन गर्नुभन्दा अगाडि नै
कुलमानले अब बिल देखाउँछु भनेका छन्, फोटो पारिसकेका छन्, लेखा समितिमा पुगिसकेका छन्। अब दुधको दुध पानीको पानी बनाउनु पर्यो।
अब दुईटा कुरा के,
एउटा कुरा, छानबिन गर्नुभन्दा अगाडि नै कसैलाई दोषी करार गर्न मिल्दैन, नबाले हो कि त होइन।
अब यसो गरौँ न, यसो अब
अब फेरि एमाले चाहिँ कुलमानलाई अख्तियार लगाउने प्रयासमा छ भन्ने सुनिन्छ, के हो यो? कुलमानका
अब यो भन्थे
सुने
साना संस्थाले पैसा कमाए, 3 पुस्ताले पैसा कमाए, अब अख्तियार लगाउनु पर्छ भनेर उजुरी पनि हाल्न
सुन्थे तर नजान्नुहोस् भने
अब
लगाए।
त्यो तपाईँ
कुरा यसो हो,
त्यो के हो?
गर्न सक्नुहुन्छ, एमाले मात्रै होइन, कुनै 3 करोड मान्छेले कसैको मेरो अपारदर्शी आम्दानी छ भने मान्यज्यूले कुनै एउटा अर्कोमा पठाएर ल हाल भन्नु सक्नुहुन्छ, एमाले मात्रै उजुर
त्यो कसले गर्यो त? हाल
अब यसो
हाल्छ,
अख्तियारको लागि कुरा भइरहेको
हो,
त्यो तपाईँको पनि दायित्व होला, उहाँको पनि दायित्व होला नि।
छ, परिसकेको छ।
यसो
नत्र होइन भने यो कुलमानको र एमालेलाई भिडाएर होइन, कुलमानको र एमालेलाई भिडाउने एउटा शक्ति अनावश्यक।
अनि
होइन, अब यसो अब दलबाबुजी मान्ने,
सक्कली माओवादीसँग त हामी भिडिया हौँ भनेपछि कुलमान त चैते माओवादी हुन् भने अनि
कुलमान सहितै माओवादी
माओवादी भने
हामी सक्कली माओवादी हामी लडेका मान्छे हौँ।
अब यसो न, हेलो,
माओवादी
म सङ्कटकालमा सुन्नु न, यताबाट सुन्नु न, म बन्दुकबाट घेरेका मान्छे हौ, सक्कली माओवादीबाट बाँचिएका मान्छे, अनि नक्कली माओवादी डराउला त, तर अनावश्यक कुलमान र चाहिँ
अब होइन यो 10 तारिक कुराकानी गर्नु
त्यो
होइन, अब यसो गरौँ, यसो हो
एमालेलाई भिडाउने यो नगर्नुहोस् के।
कुरा गरौँ।
सुशीलजी, सुनिलजी, अब कुरा यो हो, अब मान्यज्यूले राख्नुभएको कुरा अब उहाँ चाइते हो कि मङ्सिरे हो म बुझ्दिनँ।
भन्नु हजुर। तपाईँ त छिमेकी जिल्लाको हो अनि
उहाँले होइन कुरा सुन्नु न, म चाइते र मङ्सिरे म बुझ्न सक्दिनँ।
हो।
मैले बुझेको कुरा के हो भने अहिले विद्युत प्राधिकरणमा र नेपालमा जुन खालको चाहिँ 18-20 घन्टा लोड सेडिङ हुने बेलामा म्यानेजमेन्ट उहाँले जसरी व्यवस्थापन गर्नुभयो त्यो व्यवस्थापनको मुख्य कर्ता कुलमान हो। यो कुरा कसैले पनि बिर्सिनु हुँदैन। न्यायको कुरा छ नि, होइन
यो कुलमानको कामको प्रशंसा गरेको हो कि माओवादीले राजनीति गर्न खोजेको?
होइन कुरा नै हामी मा हो।
ल भन्नुहोस् है तपाईँ।
यो सुन्नु सुनिलजी, तपाईँ म
ल भन्नुहोस्।
प्रशंसा नि गर्नु, पैसा नतिराको नि भन्नु नि फेरि
मैले भन्न खोजेको दुईटा कुरा। एउटा कुरा कुलमान त्यहाँ हो भन्ने लाग्छ, अर्को कुरा कुलमानले उठाएको कुरा जायज कुरा के हो भने कुलमानले उठाएको कुरा हामी बिल बाउजर सबै हामीसँग छ, यो पेश गर्छौँ भनेर हिजो कागजपत्र पठाइयो, त्यो अध्ययन गरे हुन्छ।
हो,
मान्यज्यू अहिले उहाँ त्यो समितिमै हुनुहुन्छ, उहाँ त लेखा
लेखा समितिमा हुनुहुन्छ उहाँ?
म लेखा
समितिकै सदस्य हुनुहुन्छ
हो, मलाई थाहा छ।
छु, संहिता
होइन, म त्यहाँ छैन।
हो,
अब दलबहादुरजी पनि होइन, सुन्नु न, म उद्योगमा छु।
तपाईँ पूर्व ऊर्जा मन्त्री चाहिँ हो तपाईँ? हो।
त्यस कारणले मैले भन्न खोजेको के हो भने एउटा कुरा यसमा सबैले जसले जतिखेर जुनसुकै अवस्थामा भए पनि सुनिलजी ठिक छ भन्ने कुराहरूमा ठिक गर्ने बेलासम्म चाहिँ ठिक छ भन्नै पर्छ, त्यो चाहिँ न्याय हो भन्ने लाग्छ।
ठिक गर्ने बेलासम्म चाहिँ ठिक छ।
अर्को कुरा सुनिलजी, तपाईँले माओवादी कुलमानलाई अगाडि सारेर राजनीति गर्न खोज्दैछौ भन्ने जुन खालको कुरा छ, होइन
एमालेका साथीहरूले, म यो प्रश्न गर्छु, एमालेका साथीहरूले माओवादीको खस्किँदो राजनीतिलाई कुलमानलाई देखाएर अब अर्को खालको राजनीति गर्दैछ भनिरहेछन् है।
होइन माओवादी यो सुन, होइन माओवादी यति यो कुरा चाहिँ है सुनिलजी,
अनि लु भन्नुहोस् है प्रश्न। लाई
माओवादीको निम्ति, माओवादीले राजनीति गर्नको निम्ति, माओवादीले यो समाजलाई बनाउनको निम्ति कसैको पनि भुइँ चटेर राजनीति गर्नु पर्दैन, अर्को हतियार बनाउनु पर्दैन। माओवादीसँग के छ भने यति कुरो चाहिँ लेखेर राख्नुहोस् तपाईँले। मैले आज यति बेला भनेको छु, झन्डै 9 बज्यो, यो बेला भन्दैछु, माओवादी अहिलेसम्मको माओवादीको नेतृत्व अहिलेसम्मको प्रधानमन्त्रीहरूमा,
हो, अहिलेसम्मको प्रधानमन्त्रीहरूमा सुन्नुहोस् है।
सुन्नुहोस् है, तपाईँका चाहिँ साथीहरूलाई, म साथीहरूलाई इङ्गित गर्न मेरो जरुर छैन, मान्यजीहरूलाई भन्नु पनि जरुर छैन, किनकि मैले नेतृत्वको कुराकानी गर्दा आजसम्म तपाईँका चाहिँ कुनै प्रश्न नउठिकन फर्केर आएको प्रधानमन्त्री कोही छ भने आजको प्रधानमन्त्री प्रचण्ड हो भने त्यस कारणले हामीसँग त्यही कुरा छ।
ल ल भन्नुहोस् त। हजुर, भ्रष्टाचारको फाइलको विषय उठान गर्न नसकिने प्रधानमन्त्री
हामीसँग होइन सुन, कुरो सुन्नु सुनिलजी, सुशासनको कुरा, सामाजिक न्यायको कुरा लगायतका जो विषयवस्तुहरू हामीसँग पर्याप्त छ।
हो। ल हेर्नुहोस्, अनि
यहाँका उत्पीडित जातिहरूको कुरा, उत्पीडित समुदायको कुरा, देवजी त मधेसमै राजनीति गर्नुभएको छ, त्यहाँका मधेसीको कुरा, यी सबै कुराहरू हामीसँग वास्तविक प्रमाणहरू छन्।
राजनीति गर्नुहुन्छ रौतहटबाट।
त्यस कारणले हामीले कुलमानलाई उठाउन जरुर छैन। हामीलाई एउटा हाम्रो चासो के हो भने विद्युत प्राधिकरण डुब्यो भने, आयल निगम डुब्यो भने, नेपाल सरकारको जुन नेपाल सरकारको स्वामित्वमा भएका संस्थाहरू डुब्यो भने, नेपाली हाम्रो डुब्यौँ भने नेपाली जनताको अर्थतन्त्र कस्तो अवस्थामा पुग्छ, हामीलाई लागेको चिन्ता यो हो।
जसरी हामी चिन्ता गरिरहेको छौँ अहिले, हो,
यो चिन्ता सहितको अहिले हामीले अरू कुरा आग्रह गरेकै छैन।
बाँसबारी चाला जुत्ता कारखाना हेर्नुहुन्छ, रबर उद्योग हेर्नुहुन्छ, नेपाल हेर्नुहुन्छ, चोभार सिमेन्ट हेर्नुहुन्छ।
सुनिलजी, होइन सुनिलजी, मैले देखेको छु, चोभार सिमेन्ट पनि मैले देखाएको छु, अरू पनि देखाएको छु।
ल भन्नुहोस् त,
अहिले हाम्रो आग्रह केही पनि होइन। अहिलेको प्रधानमन्त्रीले तपाईँ गिरिबन्धु खाए पनि खाओस्, तपाईँ शरणार्थी खाए पनि खाओस्, तर यो चाहिँ उद्योगीहरूलाई पैसा चाहिँ तिर्नुहोस् भनेर भन्न किन सक्दैन?
केपी ओलीले अब उहाँहरू के भन्नुहुन्छ, शिविरका लडाकुको चेक खाए नि खाउन्।
प्रश्न यही हो होइन? तपाईँका चाहिँ लडाकुको चेकको कुराकानी गर्नु, त्यो पनि हिसाब गरौँ हामी। सामाजिक अहिले भर्खरै हामीले शान्ति प्रक्रिया टुङ्ग्याउँदैछौँ, राजनीतिक रूपमा शान्ति प्रक्रिया टुङ्ग्याउँदैछौँ।
दयाल बहादुर शाहीले उसुक हालिसक्नुभयो त्यसबारे। हो,
आज हिजो गिरिजा हुनुहुन्थ्यो, आज गिरिजा हुनुहुन्न, त्यसको मध्येको एकजना प्रचण्ड हुनुहुन्छ। ल
वार्की पार पारौँ।
ल गर, हुन्छ, सक्छ।
ल हेर्नुहोस्,
हामी त यहाँ हो नि।
ल
अब एउटा
एकदम सुन्नु न,
अन्तिममा
एउटा
यो सबै गर्न तयारी छौँ एकदम।
ल प्रश्न पार्नुहोस् है, तयारी हो?
सुन्नुहोस्, हामी कुनै कुरामा पछाडि पर्दैनौँ। हामीले त संसदीय दलबाटै निर्णय गरेका छौँ। जसरी उहाँले भन्नुभयो हाम्रो कोही व्यक्ति विशेष या मान्य देव तिमल्सिना उभिएर गरे होइन, संसदीय दलको निर्णय सर्वसम्मतिबाट सबै आयोगबाट छानबिन गरौँ, जोसुकै दोषी भए नै कारबाही सहन तयार छ।
कङ्ग्रेसको संसदीय दलको निर्णय
हो।
यहाँ किन मिडिया भन्नु पर्यो?
कुनै पनि भ्रष्टाचारको फाइल आर्जुन या बैगुन,
कुनै पनि भ्रष्टाचारको आरोपमा हामी एक सेकेन्ड कोहीसँग सम्झौता गर्न तयार छैनौँ, त्यसको दोषीमा कारबाही हुन तयार छौँ।
आर्जुन या बैगुन, महेन्द्र
एउटा कुरा सुन्नुहोस्, हामीले संसदीय दलबाट एकमतले निर्णय गरेको छ। अनाथमा अरूले मिडियामा आएर अन्य बोल्न जरुरी छैन, अर्थै छैन। किन छैन भने हाम्रो संसदीय दल सबभन्दा ठुलो बड्डीले निर्णय गरिसकेका कुरा कसैले यो गर, हाम्रो अलरेडी ओपन गरेका छौँ, हामीले कसैले आरोपै लगाउनु पर्दैन। हामी त्यसकारण रोक्क छौँ। केही छानबिन हुन्छ, जो दोषी हुन्छ उसलाई कारवाही हुन्छ। र अन्त्यमा मैले
शरणार्थी भुटानी शरणार्थी होस् या गिरिबन्धु होस्,
सबै कुरा भनिसकेँ, ए टु जेड मैले भनिहालेँ के के छ 48 सालदेखि होइन,
टिकापुरको जग्गा होस् अथवा टेरामर्स होस्, टेरामर्स होस्,
अब यो गिरी पनि सुन्नु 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 एउटा
एकछिन यो 2000 हामी जहिलेदेखि पार्टी भयो नि, 3 सालदेखि के सुरु गरौँ न, 48 साल नै परेन होइन, 50 पुस्ता खोजौँ, छानबिन
तीन पुस्तै खोजौँ न, खोजौँ न,
यो सबै स्वस्थ लोकप्रियता हो,
गरौँ, त्यसमा किन डराउनु पर्यो?
हो
स्वस्थ लोकप्रियता हो। म कहाँ मात्रै भन्छु भने अघि यताको प्रश्न आयो, गिरिबन्धुदेखि प्रधानमन्त्री फलानु प्रधानमन्त्री मात्रै दुध लिनु आएको, अरू प्रधानमन्त्री झन्डै झन्डै नामिने मात्रै बाँकी भन्ने खालका प्रश्न पनि यहाँ भाष्य निर्माण भइराखेको छ।
लु भन्नुहोस् त। हो
तर मेरो भनाइ के हो भन्दाखेरि गोविन्दराज जोशी र टोपबहादुर रायमाझी र खुमबहादुर खड्का पनि भड्किलो जीवन बिताउने नेताहरू पनि छन् होलान्, तर कसैले खाएको लाएको रिसले भन्नु हुँदैन कि अख्तियार र अदालतले कसैले भनेको छैन भने होइन, उहाँको पैतृक सम्पत्ति हो कि कमाइ हो कि।
अख्तियार अदालत सिआइबीको अनुसन्धानमा पर्नु पर्यो।
अब प्रचण्डको प्रेरणा चार पुस्ता सुन्नु न, सुन्नु ल ल जसलाई उहाँले निष्कलङ्क प्रधानमन्त्री भन्नुभयो नि, अरूलाई नराम्रो भन्ने आशयले उहाँ,
सिआइबी होइन, सर्वोच्च अदालतबाट निर्णय भएपछि मात्रै
फाइल छैन, फाइल छैन प्रचण्डको नाममा।
तर उहाँको निष्ठाले म सम्मान गर्छु, तर सँगसँगै के भन्छु, प्रचण्डका पनि चार पुस्ताभित्रका दाजुभाइको सम्पत्ति जाँचौँ र उहाँको जीवनशैली जाँचौँ न, एउटा कुरो नि त। तर यति भन्दैमा हामीले के भन्नु भने अख्तियार र अदालतले नभन्दासम्म होइन, कसैले खाएको लागेको रिस ठहरिन्छ होइन, फलानु एक प्रधानमन्त्री मात्रै सोध्छ, अरू टुट्छ भन्न मिल्दैन।
कसलाई अपराधी भन्ने तिनजनालाई म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको तिनजनाको एउटै आग्रह छ, यो जनताको 21 अर्ब पैसाको हिसाब किताब तपाईँले क्लियर गर्नुपर्छ। मैले सबै मानिसहरूलाई यसरी बोलाएर भनेको छु कि यो जनता, अहिले तपाईँले भन्नुभयो रौतहटको एउटा सामान्य नागरिक उहाँले भन्नुभयो, बाजुराको एउटा सामान्य नागरिक उहाँले भन्नुभयो, काभ्रेको एउटा सामान्य नागरिकले छुट पाउँदैन, पैसावाले छुट पाउनु भएन।
एउटा
एउटा म प्रतिबद्धता, मेरो प्रतिबद्धता छ,
अन्तिममा आउनुहोस्।
जाँदा जाँदा म विद्युत प्राधिकरणलाई के आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई भने, यो 20 युनिटबाट 50 युनिट हुनु पर्यो, 50देखि गरिबलाई, र सेवा शुल्क लगाइएको छ त्यसलाई इमिडिएट हटाउनु पर्यो।
गरिबलाई म कुलमानलाई यो अन्तर्वार्ता पठाइदिन्छु म।
यो मैले उहाँलाई आग्रह गरेको, म आदेश दिने होइन, मैले एउटा आग्रह गर्न सक्छु।
र जनप्रतिनिधि भइसकेर तपाईँले आग्रह गर्नुभयो,
नागरिक पनि हो, जनप्रतिनिधि पनि हो, यसमा दायाँ बायाँ गरेर मान्छे उचाल्ने उ गर्ने काम नगरौँ, जनतालाई दिने सुविधामा पहिले उ नगरौँ, यो बढाएर।
जनताको दुःख बुझेको मान्छे हो। अन्तिममा पैसा चाहिँ उठ्नु पर्यो।
अनि अर्को कुरा खानेपानी र कृषिको जुन मिटर छ त्यसमा 50% छुट गरौँ।
यो
अहिले दिइराखेको उद्योगको पैसा त इमिडिएट एक सेकेन्ड पनि ढिलो गर्नु भएन।
61जना उद्योगको पैसा पनि उठ्नु पर्यो। 21 अर्ब ढिलो गर्नु पर्यो।
ल
अन्त्यमा पर्छ।
तिराउनु पर्छ, तर संवेदनालाई यो बियर छचल्क्याए जस्तै छचल्क्याउन र पोख्ने जो छ भड्काउने प्रयास, यसको नाममा भड्काउने प्रयास बन्द हुनुपर्छ।
अब यसो गरौँ, अब कुरा यसो हो, अब मान्यजीहरू अब ठिक छ।
अन्तिम सूर्यमान।
अब यहाँ दलबहादुरजीको कुरा, संवेदनशीलताको कुरा, संवेदनाको कुरा रियलमै फरक नै यही हो। माओवादी र उहाँहरूको बिचको फरक बुझाइ नै यही हो कि जनता अघि नै देवजी जो मान्यज्यूले राख्नुभयो, किसानहरूले अनि गरिबहरूले, त्यहाँका जनताले अब 20 युनिट र 50 युनिटको कुरा चर्चा भइसक्यो, हामी सबैको त्यहाँ सहमत छ। अब उहाँ र हाम्रो बिचको बुझाइमा फरक नै कहाँ हो भने यहीँनिर हो कि उहाँ उद्योगी र आशय देख्नुहुन्छ, उहाँले गरिब देख्नुहुन्छ, दुखी देख्नुहुन्छ। हामी किसानहरू दुखी देख्छौँ, गरिबहरू देख्छौँ। त्यस कारणले होइन, मैले यति मात्रै भन्न खोजेको हो।
यति भन्दा पुग्यो। अन्तिममा उहाँलाई मैले उत्तर दिनै पर्छ नि।
त्यस कारण मैले यो
उद्योगिकै पक्षमा हो।
अब
पैसा तिरेको
म विद्रोही मानसिकता र प्रतिपक्षी मानसिकताको मान्छे होइन। यद्यपि 10 वर्ष एमाले बाहिर सत्ता बाहिर रहे पनि हामी शासकीय सुझबुझ, यो देश एमाले यो देश चलाउनमा यो देश यो बनाउनमा 51 सालदेखिका लोकप्रिय सरकार
21 अर्ब उठ्नुपर्छ भन्ने पक्षमा हो कि होइन? यो उठ्नुपर्छ।
अब अरू कुरो छोडिदिउँ।
चलाउनमा एमाले भएको हुनाले आएर आउन मिल्दैन।
अब मान्यज्यू, हामी सुन मान्यज्यू, हामी तिनजना, हेलो सुनिलजी,
त्यही हो,
आम नागरिकले हेर्दा पैसा उठ्नु पर्यो, हिसाब किताब दुधको पानी पानी।
सुनिलजी, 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 हेलो सुनिलजी, हामी तिनजना छौँ।
लो भन्नुहोस् त। हो
हामी तिनजना पर्सि सदनमा पनि बोलाउँ, हामी तिनजना हामी एउटै
हो
सबै बोल्छ, देशै बोल्छन्, तिनजना के
कुराकानी गरौँ। जनताको होइन,
उठिसके
275 जनाले बोल्छन्।
जनताको 21 अर्ब पैसा उठाउनु पर्छ, यो सरकारले यसलाई रोक्न मिल्दैन भनेर सहमति गरौँ न।
उठ्नुपर्छ। तपाईँले तिनजनालाई आवाज तपाईँ सहमत हो?
त्यही हो, सहमत उहाँ त अघि
एकदम शिरमा सर्वोच्च अदालतदेखि सबैले जसले जे भन्छ त्यो हरेक कुरामा कानुनी कानुनी राज्यमा
मान्नुपर्छ। तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु म समय र समाज
पैसा तिर्नु भयो।
सुन्नु न, कानुनी राज्यमा पहिलो आउने कम्युनिस्ट पार्टी भनेको एमाले हो।
लागि।
यो नयाँ लेखले व्रत खरानी बस्नु हुँदैन।
तपाईँ तिनजनालाई म आभार व्यक्त गर्न चाहन्छु समय र समाज लागि।
हामी।
यो 21 अर्ब उठ्नुपर्छ। आज हामीले विशेष गरी यो डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा आम मानिसको चासोको विषय छ। यो 61वटा उद्योगले पैसा तिर्छन् कि तिर्दैनन्, राज्यले उठाउन सक्छ कि सक्दैन, कुलमानको हैसियत के छ, यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद देवप्रसाद तिमिल्सिना, त्यसै गरी नेकपा एमालेका नेता सांसद दयालबहादुर साई र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता सांसद सूर्यमान तामाङ दोङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ए।